सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो। ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो।
नमिठो भयो भने चाहिँ नमिठो रहेछ भन्ने, यो किन यस्तो होइन, यसमा किन यसरी पका भन्ने होइन, यो फर्सीमा त गोलभेडा हाल्दा पकाउँछ नि किन यत्तिकै भन्ने, यस्तो भयो भने होइन। अनि फेरि त्यो मिठो भयो भने चाहिँ आहा कस्तो मिठो भन्दै पनि त हुन्छ नि त होइन।
पल्क्यो पल्क्यो यो मन मेरो तिमीतिरै जानु, पल्क्यो पल्क्यो यो मन मेरो तिमीतिरै जानु, एकै नजरमा माया प्रीति बस्दो रहेछ मैले के ठानु, ढल्क्यो ढल्क्यो जोबन मेरो तिमीतिरै सानो, ढल्क्यो ढल्क्यो जोबन मेरो तिमीतिरै सानो, बैसको बेलैमा सबलाई यस्तै हुँदो रहेछ मैले के ठानु, पल्क्यो पल्क्यो।
उनले कहाँ कहाँको कुराहरू गर्छिन् क्या, अब माइतीतिरको कसको कसको होइन, अब सुन्दैन भने नि रिसाउँछिन् होइन,
अरूको पीडा
मैले सुनेन भने नि रिसाउँछिन् होइन, सुने अँ भनिदिनु पऱ्यो। यस्तो गरेछ उसले, जो जो ठाउँमा मलाई इन्ट्रेस्ट नै हुँदैन नि त्यो कुरा चाहिँ मैले सुनिदिनु, त्यो मैले सुनिदिनुपर्छ खुसी भएर एकदम यी गरेर।
इन्ट्रेस्ट पनि हुँदैन, थाहा पनि हुँदैन कि।
त्यो चाहिँ मलाई थाहा छ, मैले नभनेको, मैले चाहिँ नभनेको।
माइतीको त अब कुकुर प्यारो भन्छ होइन, के गरिन्छ गरिन्छ नि।
ए गाउँकी छोरी नक्कली मोरी पागल बनायो यो दिल चोरी चोरी चोरी, यस्तै भनी जिस्क्याउँछन् मलाई बेसरी, सोह्र पुगेछु म कसरी, म त लाजले मसकै मसकै।
उनको खानपिनमा चाहिँ एकदम अनुशासन छ कि, उनलाई केही चिज कम दिएर पनि हुँदैन र बढी दिँदा पनि हुँदैन। उनले खानेभन्दा बढी चाहिँ उनले खाँदै खान्नन् र के अरे आफूले जति खानुपर्छ त्योभन्दा कम खाने पनि होइन।
खानेकुरामा र काममा अनुशासित हुनुहुन्छ।
हजुर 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 एकदम।
धन्यवाद।
बुढाकोबाट यति राम्रो प्रशंसा सुन्दा चाहिँ कस्तो लाग्यो?
अचम्म लागिरहेको छ क्या।
त्यस्तो हुन्छ कहिलेकाहीँ अरू बेला होइन?
के आउँछ होला, मैले के आउँछ होला आन्सर भनेर चाहिँ होइन, यस्तो भएर के अनुशासन भन्दाखेरि
के हो तपाईँले अरूको अगाडि मात्रै तारिफ गर्नुभयो हो कि दिदी नि सक्ट?
होइन, मैले अरू दिन पनि भन्छु होइन हो। जस्तै मैले अहिले म चिया त धेरै पहिलादेखि छोडेँ, अहिले चिया सिया मैले पिउँदिनँ क्या, तर उनलाई चाहिँ चाहिन्छ नै होइन, उनलाई आफ्नो टाइममा चिया पनि चाहिन्छ।
होइन
हजुरले चाहिँ के कारणले छोड्नुभयो? दिदीलाई गाह्रो हुन्छ भनेर छोड्नु भयो कि
मैले अब होइन त्यो पनि
होइन,
पकाउन?
होइन, स्टुडियोमा आउँदाखेरि जोसँग भेट भयो उसँग एक एक कप चिया खाँदा खाँदै कहिले चाहिँ 10-15 कप पनि हुन्थ्यो।
खाँदा खाँदा
मैले चाहिँ कस्तो भने अनि यति धेरै नखाउनु जस्तो होइन, स्टोर जानु लाग्यो, अब बिहान उठ्यो कफी खायो होइन, अनि एक खाइसक्यो, अनि यताउता हामीले चिया खाइसक्दा फेरि एक कप ल्याउनु म माथि काम गर्न जान्छु भन्यो होइन, दिइसक्यो। अनि फेरि अब स्टुडियो जाने बेला भएपछि एक कप फेरि खाएर जानु बनाइदिनु भन्यो होइन। अनि अब फेरि स्टुडियो आउँदा पनि फेरि अब आउनुहुन्छ नि त होइन, अनि फेरि दिनमा त लगभग उस्तो पऱ्यो भने त 9-10 होइन त्यस्तो हुन्छ नि त।
एक कप
अनि म चाहिँ बरु नछोड ठिक्क खाऊ भन्थेँ, अनि मलाई थाहा छ भन्ने।
चिया मात्रै।
अहिले चाहिँ फेरि ठ्याक्क छैन, फेरि अहिले फेरि खानु पनि छैन होइन, कति पनि छैन। अनि म चाहिँ दिनमा एक कप अथवा 2 कप खान्छु होइन चिया, फेरि मलाई मिल्क नै चाहिन्छ होइन। अनि म चाहिँ खान्छु, थोरै खान्छु, म छोड्दिनँ भन्छु कि, अनि धेरै नखाऊ बरु कम खाऊ नछोड न भन्छु। अहिले चाहिँ फेरि पुरै बन्द छ, केही छैन, आनन्द भएको छ मलाई।
कहिलेकाहीँ बुढाले नखाएको चिज अथवा बुढीले नखाएको चिज बुढाले पनि नखाइदिए हुन्थ्यो, बुढाले खाएको चिज बुढीले पनि खाइदिए हुन्थ्यो भन्ने हुन्छ अरे, तपाईँहरूमा चाहिँ हुँदैन?
बुढा खाउ खाउ एक कप भनेर कर लाउने अथवा नखाउ तिमीले पनि छोड मैले त छोडेँ भन्ने टाइपको
होइन होइन, म चाहिँ यो चिया कफी अब जाँड रक्सी त हाम्रो घरमा त्यो छँदै छैन होइन।
छैन
अनि त्यो आजकल म अरूहरूलाई पनि चियाहरूमा यस्तो कर लाउँदिनँ कि, अनि चिनी भयो, चिनी खान छोडेको त थुप्रो भइसक्यो होइन। यो कुरा चाहिँ फेरि उहाँको छ, यो छोड्छु भने चाहिँ नखाने कि, म चाहिँ नसक्ने, बरु म थोरै खान्छु, म खान्छु भन्ने कि म चाहिँ बरु म एक कप खान्छु, सानो कप ल्याएर राख्छु, बरु त्यो कपभरि खान्छु होइन, तर म खान्छु भन्ने मान्छे।
दिदीको चाहिँ
तर विपिनजी चाहिँ चिनी खान्छु चाहिँ त्यहाँबाट खानु भएकै छैन कि, जतिसुकै चिया कहिलेकाहीँ बढी होस् मिठो होस् अलिक त्यति खाइँदैन भन्दैन, अह नो हो होइन। तर म चाहिँ थोरै खाने तर नछोड्ने। विपिनजी चाहिँ कहिले ठ्याक्कै अब आज मैले जति कर गरेँ नि 4-5 दिन अथवा एक हप्ता भयो होला होइन, छैन किन छोड्यो भन्दा रिजन पनि छैन, छैन अब।
कस्तो रमाइलो जोडी। अब यो कहिलेकाहीँ अब मैले आफ्नो अनुभव पनि यो क्वेसनमा आउन सक्ला होइन, हजुरहरूको दम्पति देख्दाखेरि चाहिँ के लाग्छ भने विवाह अगाडि अथवा विवाह पछाडि चाहिँ यो केही न केही फरक हुन्छ अरे। विवाह अगाडि मोमो मन नपर्ने मान्छेले पनि मलाई मनपर्छ भनेपछि त खाइदिइराखेको हुन्छ अरे होइन, विवाहपछि त कहाँ मलाई मन पर्दैन खाँदिनँ भन्न पाइयो अरे होइन, त्यो उसको मन राख्न पनि गरिन्छ अरे, विवाहपछि अलिक गरिँदैन। त्यस्तो केही चेन्ज पाउनुभयो विवाह अघि र विवाह पछिमा दिदीलाई चाहिँ?
विवाह अगाडि त्यस्तो डेटिङ नै भएन।
केही नै भएन।
भएन होइन, विवाहको जस्तो हामीले मागिसकेपछि उनलाई त्यो 1 महिना 1.5 महिना मात्रै ग्याप थियो। त्यस बेला कहिलेकाहीँ चाहिँ उनको रेकर्डिङ पर्दाखेरि स्टुडियोसम्म पुर्याउने अनि घरसम्म पुर्याउने बाहेक अरू काम भन्नाले उनी बस्ने ठाउँसम्म पुर्याउँथेँ मैले।
तैपनि यसो तपाईँले भनेको जस्तो त्यो चाहिँ हुन्थ्यो होला सायद, के हल्का चिया केही जे खाँदा पनि मलाई मन पर्दैन भन्ने खालको चाहिँ हुन्थेन होला सायद। त्यो समय नै त्यो सङ्क्रमणकालीन समय के अब हुन्छ नि, जे भयो नि ओके भन्ने खालको समय हुन्छ नि त्यो बेला सायद।
त्यो समय नै आएन हामीलाई,
त्यो अब यही भन्यो अथवा मैले भनेँ भने त छैन होइन, सायद भन्थ्यो होला।
हजुरहरूको मागी विवाह हो र?
हाम्रो मागेकै हो।
चिनजान त हामीले हो, हामीले नै हो सुरुवात गरेको त, तर घरबाटै कुरा भएको छ हो।
त्यही त फर्स्ट, त्यही त एउटै क्षेत्रमा हुनुहुन्छ।
त्यस्तो एकदम भन्नाले 5 महिना 6 महिनादेखि ऊ भएको होइन।
त्यस्तो चाहिँ होइन,
जब हामी बिच आकर्षण जस्तो भयो अनि त्यस पछाडि चाहिँ कुरा भन्नाले
कुरा लगिहालेँ।
घरमै जिम्मा दिएको हो।
घरबाटै घरमै कुरा होइन, घरबाटै पनि हाम्रो बिहाको कुरा भएको थियो, दुवैतर्फको बिहाको कुरा भएर रहेछ। उनको घरमा पनि हाम्रो घरमा पनि मेरो बिहा गरिदिनु भनेपछि उनलाई माग्न गएको हामी।
ए सजिलै स्वीकार्नु भयो एकअर्कालाई? के भयो फ्यामिलीबाट?
होइन
माण्डवीको बुवाले सोध्नु भएको थियो, होइन माण्डवीको बुवाले मलाई सोध्नु भएको थियो कि सङ्गीतकार भन्दा एरेन्जरको हुँदो रहेछ होइन, एरेन्जरले काम पाइराख्दो रहेछ उहाँलाई आफ्नो छोरीको।
होइन, यस्तो थियो घरमा चाहिँ नस्वीकार्ने भन्दा पनि अब म त कान्छी छोरी भएँ होइन, अनि अहिलेसम्म मेरो बिहेसम्म आइपुग्दाखेरि चाहिँ अब कि सुरुमा अब ठुलो छोरी भयो यताउता कस्तो हुन्छ होइन, अनि त्योसम्म अनि अहिले त्यो अविश्वास गर्ने भन्ने कुरै भएन। त्यो त नो भन्ने अथवा आनाकानी गर्ने कुरै नै भएन कि।
होइन, दुवैजना एउटै क्षेत्रमा क्राइसिस भयो भने दुइटै डाउन हुन्छ अथवा राइज अप भयो भने दुवैजना राइज अप हुन्छ भन्ने टाइपले पनि एउटै क्षेत्रमा हुँदा पनि डिफ्रेन्ट होस् भन्ने कतिले चाहनुहुन्छ। कतिजनाले चाहिँ एउटै क्षेत्रमा हुँदाखेरि चाहिँ झन् धेरै विवाद हुन्छ भन्नुहुन्छ होइन, झगडा कलह हुन सक्ला, धेरै कुरा थाहा हुन्छ होइन, अनि कतिजना चाहिँ फरक राम्रो भन्नुहुन्छ। तपाईँहरूको अनुभवमा चाहिँ के एउटै क्षेत्र दुवैजना जीवनसाथीको हुँदाखेरि चाहिँ सहज हुँदो रहेछ कि यात्रा अझ कठिन हुँदो रहेछ कतिपय कुराले गर्दा? मैले दिदीलाई सुरुमा
त्यो त सहजै हो। अब सहज अब यस्तो हो कि सबैजनालाई सबै कुराहरू एउटै लागु हुन्छ भन्नु छैन होइन। अब तपाईँले भन्नुभयो नि एउटै क्षेत्रमा भयो भने कुरा थाहा हुन्छ, कुरा कस्तो थाहा हुने भन्नु पऱ्यो, मैले नराम्रै काम गरेँ भनेको मैले डर मान्नु पऱ्यो होइन।
नराम्रो पनि होइन, होइन कहिलेकाहीँ मलाई थकाइ लाग्यो भने के चाहिँ गरेको थिइस् र टाइपको पनि हुनसक्छ कि।
होइन त्यस्तो त झन् बुझ्ने हुन्छ। अब स्टुडियोमा मैले गाउन आएँ भने अब हुन्छ नि गाह्रो हुन्छ नि, दिनभरि उभिएर कहिले 3 घन्टा 4 घन्टा वा हुन्छ प्रोग्राममा, अब स्ट्रेस त हुन्छ नि त। भले हाम्रो हेर्दाखेरि एकदम केही देखिन चट्ट परेको छ, नक्कल पारेको छ, गएको छ होइन, इन्टरभ्यू दिएको छ भनेको छ, प्रोग्राम गरेको छ, तर पनि अब विपिनजीले चाहिँ बुझ्नुहुन्छ, मैले पनि फेरि बुझ्छु। अब स्टुडियोमा दिनभरि हुन्छ होइन, फोन गरिरहेको हुन्छु, अब म काममा भयो भने अथवा घरमै भयो भने अनि रेस्ट गर है एकछिन, के अरे बाहिर निस्क है, त्यो गुम्बा कोठाहरू हुन्छ त्यो भनिरहेको हुन्छु होइन। म त्यस्तो ए कामै नभयो मलाई चाहिँ त्यस्तो आउँदैन, सायद विपिनजीलाई पनि त्यस्तो हुँदैन।
मैले सोधेँ सेम क्वेसन हजुरलाई पनि, सहज हुँदो रहेछ कि एउटै क्षेत्रको जीवनसाथी हुँदा अलिकति होइन कहिलेकाहीँ जतिखेर पनि भेट भएर आउँछ दिक्क लाग्दो रहेछ भन्ने?
होइन यस्तो हो, के अरे सहज धेरै हुन्छ। जस्तै मैले एउटा कुनै गाना कम्पोज गरेँ अनि उनलाई मैले गाउन लाउँछु, मैले बजाउँदै उनलाई गाउन लाएँ भनेपछि मैले जस्तै जुन प्रड्युसर अथवा गायक गायिकालाई पठाइदिँदाखेरि उहाँहरूलाई सजिलो, डमी सजिलो भयो।
डमी चाहिन्छ।
त्यस पछाडि चाहिँ अर्को कुरा हामीलाई मात्रै सहज होइन, जो काम गर्नुहुन्छ नि उहाँसँग, ठिक छ माण्डवीजीलाई गाउन लाउन, उहाँ चाहिँ एकदम प्रोफेसनल हो नि त होइन, उहाँ नै भएपछि अरूलाई किन चाहियो भन्ने कुरा हुन्छ। अनि उहाँहरूलाई पनि सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ। अब जस्तै अहिले पनि हामीले भर्खर सिरियलको दुईवटा गीत गाइरहेको थियौँ भर्खरसम्म। हामीले गाउँदाखेरि अब कसले गाउने मलाई अहिलेसम्म थाहा थिएन। भन्नाले सरले अघि भर्खर होइन माण्डवीजीलाई ल्याउनु भएन भन्नुभयो, होइन उहाँले गाउने हो भन्नुभयो क्या। अनि हामीले गाउँदा गाउँदै चाहिँ एउटा चाहिँ गाइसक्यौँ, लाइन गयो, अहिले रोकेको छ। अब उहाँहरूले नै बोलाउनुहुन्छ, उहाँहरूलाई पनि सजिलो
जस घरसम्म आएको लक्ष्मी चाहिँ घरमै अडिनुहुन्छ।
अडिनुहुन्छ भनौँ, सजिलो पनि हुन्छ।
धेरै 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 जसो पठाउनु पर्दैन, हामी रोकिहाल्छौँ।
माण्डवी दिदीलाई चाहिँ देख्दाखेरि फर्स्ट टाइमको इम्प्रेसन उहाँको बारेमा के के थाहा थियो, कस्तो पाउनु भएको थियो? अब बाहिर देख्दा र रियलमा आफ्नो जीवनसाथी भएपछि परिवर्तन के पाउनु भयो?
बाहिर त्यसरी मैले त स्टुडियोमा मात्रै देखेको हो होइन।
होइन, गीत सुन्दाखेरि उहाँको।
गीत सुन्दाखेरि त यस्तो थियो, म जहाँ पहिला बस्थेँ नि त्यहाँ एकजना साथीले चाहिँ माण्डवीसँग गीत गाउन लाउनु भएको रहेछ क्या।
हजुर।
उहाँले यो माण्डवी भन्ने गायिका हो, यसले यस्तो मिठो आधुनिक पनि मिठो लोकगीत पनि मिठो गाउँछ भनेर उहाँले चाहिँ उसँग रेकर्ड गराउनु भएको रहेछ क्या माण्डवीसँग। मैले माण्डवीको नाम त्यहाँ सुनेको थिएँ।
ए
त्यस पछाडि एकजना दाई हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ एकजना बहिनी रहेछ, यो सङ्गम स्टुडियो कि कुन स्टुडियोमा यस्तो गीत गायो, त्यो देउडा टाइपको गीत गाएको, इन्डियन इन्डियन टोन रहेछ, यस्तो खतरा गाउँदो रहेछ भनेर मैले माण्डवी भन्ने त्यसरी सुनेको थिएँ क्या, त्यसरी गाउँदो रहेछ। अनि देउडा टाइपको गीत छ भनेर सुनेपछि को रहेछ जस्तो लाग्थ्यो। अनि एउटा छुट्टै कुनै सिङ्गरलाई चाहिँ मैले बोलाउँदै थिएँ, उहाँको लागि चाहिँ मैले बोलाइरहेको थिएँ। अनि स्टुडियोमा चाहिँ होइन माण्डवी दिदीलाई बोलाउँ न, उहाँ सहज पनि हुनुहुन्छ, सजिलो पनि, मिठो पनि, आधुनिक लोक जे भन्यो फिल्मी जे भन्यो त्यही गाइदिन्छ भन्यो भने ठिकै छ नि त भनेर माण्डवीलाई बोलाएको। अन्त म चाहिँ माण्डवीलाई होइन
ठिकै ठिकै भयो।
झुक्किनु होला, हिरोइन हो कि गायिका हो कि नायिका भनेर।
होइन त्यो त झुकिएको चाहिँ होइन कि, झुकिएको चाहिँ होइन होइन, माण्डवीलाई प्रत्यक्ष देखेको पनि त्यस बेला हो। तर हामीले चाहिँ धेरै बेर कुर्यौँ क्या, भन्नाले हामी पहिले गइसकेका थियौँ, अब कुर्ने पनि भयो होइन। गर्मी थियो सायद होइन, माण्डवी हरियो छाता ओढेर
ओहो, सबै याद छ।
भित्र आउँदै थियो स्टुडियोमा, गुन्जन स्टुडियोमा।
हजुर।
अनि हामी चाहिँ भोक लागेर खाजा खाँदै थियौँ क्या, ऊ माण्डवी भनेर एकजनाले भन्यो, यसो हामी सबैले खाजा साजा छोडेर दौड्यो क्या गायिका, किनभने गायिकालाई कहाँ कुराउनु होइन, एकदम वरिष्ठ गायिकालाई होइन।
त्यसरी भएको थियो फर्स्ट इम्प्रेसनमा चाहिँ। त्यो के
त्यस्तो पनि दिन्थ्यो है।
होइन होइन त्यो बजेन त्यस बेला त धेरै समय बजेन, गिटार चाहिँ बजेन कि रेस्पेक्टेड गायिका होइन, चलेको गायिकालाई चाहिँ अब भन्नाले खाजा के ठुलो कुरा भयो र खाजा छोडेर दौडेको सबैजना।
त्यो गिटार बज्यो मनमा, बजेन। दिदीको नोटिस चाहिँ कहिले भयो दाइप्रति? त्यतिखेर त थाहा छैन होला, त्यो मोमेन्ट त हजुरलाई याद छैन होला, को आयो को आयो खाजा छोडेर।
त्यस्तो यादै छैन। त्यस्तो कति मोमेन्ट यादै भएन होला होइन। अब
हजुरको नोटिस चाहिँ कहिले भयो त्यो चाहिँ सुनौँ न।
त्यसपछि लगातार काम चाहिँ गर्दै गयो हामीले, जो रेकर्डिङ परिरहेको हुन्थ्यो, विपिनजीले बोलाइराख्नुहुन्थ्यो। अनि मलाई चाहिँ अब त्यस्तो भन्नुभन्दा पनि अझै नि सोझो होइन, फ्यामिली ओरिएन्टेड हुन्छ नि एक खालको लाग्थ्यो कि। अनि त्यो टाइपले त कहिले नै मैले हेरेकै थिइनँ कि राम्रो
लाग्थ्यो सीमित छ कि दिदी लागिरहेछ।
होइन
त्यो
मैले पहिला पनि बार्गेनिङ गर्थेँ, बरु आजकल चाहिँ मैले बार्गेनिङ गर्दिनँ
अब चाहिँ लाग्थ्यो भन्नुभयो।
अब त गर्नु।
होइन, माण्डवीलाई होइन अरू गायक गायिकालाई पनि मैले गर्दिनँ।
ए ओके,
जस्तै उहाँले कति भन्नुहुन्छ नि, जस्तै कसैले चाहिँ मेरो 30,000 हो भनेपछि म कुरा गरिदिन्छु, जस्तो जसले खर्च गर्ने हो नि उहाँसँग म कुरा गरिदिन्छु भन्छु।
हो, जसले खर्च गर्छ
अनि के भयो विपिन, के भन्यो त भन्दाखेरि होइन उसले त अब जस्तै 30,000मा गाउँछ होइन, उसले 20 भन्दा बढी छैन भन्छ भन्दाखेरि हुन्छ म गाउँछु भन्नु भने ठिक छ, गाउँदिनँ भनेपछि म कर गरेर बोलाउँदिनँ।
30 भन्दा मान्दैन।
अहिले त्यस्तो छैन।
ए
पहिला पहिला जस्तै माण्डवीहरूलाई भन्दाखेरि चाहिँ म पैसा आफूले राख्थेँ, अनि अब उसलाई दिनुभन्दा 2-4 हजार कम गराउनु खोज्थेँ।
दिदीलाई।
अहिले चुक्ता गर्छु मैले।
अनि अहिले चाहिँ दिदीको भाउ हजुरले तोक्नुहुन्छ रेट गायनको?
होइन अहिले त मेरो भाउ पनि दिदीले लैजाने हो, मसँग पैसै हुँदैन।
दिदी के हो आरोप?
होइन आरोप होइन कि
महाआरोप
त्यो मेरो तर्फबाट होइन,
त्यो मेरो गल्ती हो, मेरो गल्ती हो।
होइन?
त्यो मेरो तर्फबाट होइन, उहाँले आफै हो।
कस्तो भन्दाखेरि मसँग पैसा रियल्ली हो, कति साथीभाइलाई पनि थाहा होला, मसँग कसैले पैसा माग्यो भने छ भने म नाइ भन्नै सक्दिनँ क्या।
ए आफैले दिने।
होइन, अनि छँदै छैन भने त टेन्सन भएन नि त, होइन।
टेन्सन भएन। गुड।
अनि फेरि यो एरियामा बसेकै 15-16 वर्षभन्दा बढी भयो। मलाई सानोतिनो पैसा चाहियो भने यहाँ मलाई वरिपरि खाजासाजा खानलाई प्रब्लम हुँदैन।
गृह मन्त्रालय मैले सम्हाल्छु,
खाजा खान जे होस् प्रब्लम नहुने चालले सबै सुम्पिनुहुन्छ।
हजुर, भन मसँग 1 रुपियाँ भएन भने पनि यहाँ म चल्न सक्छु क्या यो एरियामा।
अर्थमन्त्री गृहमन्त्री हो क्या।
दिदी हजुरलाई चाहिँ साँच्चीकै नोटिस कहिले भयो दाइको के कुराले चाहिँ अट्र्याक्सन गर्यो? हुन्छ नि कहिलेकाहीँ अब सोझो भनेर भन्नुभयो, कहिलेकाहीँ सोझो मान्छे कस्तो गाह्रो हुन्छ कि, मेरो बुढा पनि सबैले सोझो भन्छ। कतिपय सिचुएसनमा दाइले भने जस्तो मैले
होइन होइन, म अलि हिरो थिएँ नि त त्यसो भए।
होइन, गाह्रो हुन्छ। अब यस्तो कि सोझो पनि बाहिरले हेर्दा सोझो, अब त्यस्तो भन्नाले त्यो अकतिल त कहिले काहीँ सोझो पनि हुन्छ नि, अर्कै हुन्छ नि त, थाहा छ होइन।
त्यो त होइन।
त्यस्तो धेरै सोझो भएपछि कहिले काहीँ त्यो बाङ्गिनी भन्नु विपिनजीले भन्नु त्यो वर्ड हो कि यो, कहिलेकाहीँ त्यो कुरै न कुरासँग कहिलेकाहीँ चाहिँ कुरा बुझाउनु सकिँदैन कि, रिसा किन रिसा हो, कुरै त छैन केही भनेर जस्तो हुन्छ होइन, केही कुरै भएको छैन। अब कहिलेकाहीँ चाहिँ यस्तो भन्दा नि किन नरिसा होला हुन्छ कि कसैले हुन्छ नि होइन, अब यस्तो गरेर चाहिँ यस्तो हेपिरहेछ के गरे होला भने जस्तो हुन्छ। कहिलेकाहीँ चाहिँ कुरै छैन अब होइन, रिसाइरहेछ अनि किन रिसा होला जस्तो हुन्छ कि, त्यो टाइप चाहिँ हुन्छ। नरिसाउनुहोस् होला।
अनि अर्को कुरा मलाई कस्तो रिलेट भयो कि सेम मेरो हस्बेन्डले पनि आफूसँग छ भने दिइहाल्ने हो, छैन भने पनि मलाई बाध्य बनाउने हो कि दिनलाई।
त्यो चाहिँ मेरो बाध्य चाहिँ हुँदैन, मेरो हातमा आइसक्यो।
त्यो चाहिँ हुन्छ कि हुँदैन?
होइन, मैले पनि कहिलेकाहीँ चाहिँ जस्तो हुन्छ नि कतै सहयोग गर्नुपर्छ कसैलाई, त्यस्तो बेला चाहिँ मैले सल्लाह गरेर म जस्तो उसले पनि भन्छ
अब हेल्प गर्ने बेला फेरि म पनि उ भइहाल्छ, हाम्रो दुईजनाको ठ्याक्कै मिल्छ। ए त्यहाँ कोही बिरामीहरू हुन्छ नि, अब हामी त देखिने गरेर चाहिँ गर्दैनौँ होइन।
हामी देखिने गरी गर्छौँ, त्यो त गरिरहेको छौँ।
म कहिलेकाहीँ त रुटिनमा नेपाल बन्द आइरहेको हुन्छ, त्यो भने म जति सक्छु, मैले 200 सक्नु 200 हालिदिरहेको हुन्छु, किनभने मलाई कसैलाई देखाउनु पनि छैन, आफ्नो आफ्नो गच्छ अनुसार मलाई अब कोही बच्चा कोही आमाहरू हुन्छ नि एकदम त्यो हट ऊ हुन्छ होइन, अनि माया लाग्छ म
उनले मलाई पनि नभनेर हाल्छिन् त्यो।
बच्चा आमामा त हाम्रो मन त त्यसै पग्लिन्छ।
हो। अनि कति हुन्छ नि स्टोरीहरू आइरहेको हुन्छ, अनि त्यो क्युआर कोडमा आउँछ, अकाउन्ट नम्बर हाल्दै आउँछ होइन, म सोद्धा पनि सोध्दिनँ कि त्यो होइन, मैले जति सक्छु 100 रुपियाँ सके पनि मैले त्यो चाहिँ म आफै गरेर आउँछु नि।
हो।
कहिलेकाहीँ अब आर्टिस्टहरू बिरामी कोही भयो हुन्छ नि, हामी दुई ठ्याक्क सोचिरहेको हुन्छ, ठ्याक्क फोन अँ है मैले नि भनेर सोचिरहेको थिएँ भन्ने हुन्छ। अब त्यो कुरामा चाहिँ त्यो कुरा बाँडिँदैन त्यही पनि।
दिदीले त धेरै फिल्ममा गीत गाइसक्नु भएको छ। अहिले पवन दाईको हालत थाहा छ हजुरलाई?
हजुर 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 थाहा छ।
त्यो दाईको स्थिति अहिले व्हिल चेयर बिना होइन त यत्रो 22 वर्ष व्हिल चेयरको लागि तडपेको भनेको सुन्दाखेरि चाहिँ कस्तो फिल भयो?
हजुर
किनकि हजुरले पनि भन्नुभयो थाम्न सक्दिनँ, म पनि गएँ हिजो, टोइलेट पनि एकदम जीर्ण अवस्थामा थियो, टोइलेट बनायौँ, सोलरको लागि पहल गरे आज अथवा भोलिमा हुनेछ।
हो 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 हजुर।
कस्तो लाग्यो दिदी, तपाईँले हेर्नुभयो त्यो न्युज?
अनि मैले हेरेँ, मैले पुरै इन्टरभ्यू चाहिँ हेरेको थिएन, जस क्लिपहरू आइरहेको थियो टिकटकहरूमा। अब भर्खर पनि हामीले पनि कुरा गरिरहेको थियौँ। अब हामीले त्यही हो, सानो ठुलो केही चाहिँ हामीले गर्छौँ, हामीले सबैलाई गरेर हुन्छौँ।
के
त्यो एकदम हो हल्ला गर्ने हो, त्यही गर्ने हो, गर्नको लागि गर्ने हो कि देखाउनको लागि हुन त यस्तो हो, देखाए पनि एउटाले गर्यो भने अर्कोले गर्छ, त्यो पनि not bad होइन।
चुपचाप गरेर गर्छ
तर अब सबैको गर्ने तरिका एउटै हुँदैन कि।
हो हो। अब कति भन्छन् नि हाम्रो शास्त्र अनुसार त एउटा हातले
मलाई चाहिँ ल ठिक छ,
एउटा हातले दिएको हो।
दिएको एउटा हातले नदेखोस् पनि भन्छ होइन?
नदिएको छ हो ठ्याक्कै त्यो। अब कसैले त्यो शास्त्रै भन्दा पनि त्यो मेरो चाहिँ नेचर थियो कि, हाम्रो चाहिँ शास्त्र पनि बरु थाहा नहोला त्यो होइन, आफ्नै नेचर हो कि त्यो, आफ्नै शास्त्र हो त्यो। त्यो दियो भने अब दियो, आफ्नो मन शान्त भयो नि त होइन। त्यो जे कुरा हो भने त्यो आफूलाई मनमा लागेको कुरा हो, हाम्रो चाहिँ दियौँ, हामीलाई आनन्द भयो होइन, त्यही कुरा हो।
ए दुईजनामा रोमान्टिक को हजुरहरू दुईजनामा?
म चाहिँ रोमान्टिक हो।
लागेन है त।
होइन हो, एकदम रियल्ली।
नपत्याउने कुराले बनाउँछ कि अघि भने होइन सोझो भनेर कस्तो
उनी त यहाँ हो, होइन उनी चाहिँ जस्तै यहाँ यति रमाइलो छ नि, घरमा फेरि एकदम फर्मल हो क्या हुने होइन, यतिकै हाँस्दा समेत नहाँस्ने।
त्यस जति बेला नै त होइन है, जति बेला नै कस्तो हुन्छ भने अब
दिदी हाँस्दा पनि नहाँस्ने रे फेरि।
होइन हाँस्छु, किनभने अब यस्तो हुन्छ कि कहिलेकाहीँ केटी मान्छेहरूको त हरेक कुरा हुन्छ, अब बच्चाहरू छ दुइटा घरमा होइन, होमवर्क सकिया हुन्न, कहिले कति धेरै प्रेसर हुन्छ एकैचोटि होइन, त्यो त हुन्छ।
हो।
अब तिमीलाई पनि धेरै काम परेर बच्चाहरू कोठामा भने गर्छ नि त, मैले गाली गर्छु नि त, जो पनि यही कोठामा आएर बसेको छ एरेन्ज रुममा होइन।
म त्यस्तो त गर्दिनँ नि।
कहिलेकाहीँ अब भेटे कुरा यस्तो हो कि अब घर गएर भेटै नभए जस्तो हुन्छ कि, अनि म सुतिसकेको हुन्छु, राति आएर सुत्ने, 2 बजे उठेर फेरि काम सुरु गर्ने, आजकल पनि त्यस्तै भइरहेछ। अनि अब विपिनजीलाई पनि प्रेसरै भएर हो कि त्यो, त्यस्तै मलाई पनि हुन्छ भन्नु खोजेको कि काम गरिराख्यो अनि त्यहाँ बजिरहेको हुन्छ, अनि उनीहरू बच्चाहरू पनि बाबा दिनभरि बिजी हुन्छ, अनि एकछिन त्यो एरेन्ज रुममा गएर उनीहरू पनि बसेर त्यो बाबाको साथ जस्तो हुन्छ कि हे सबै आउँछन्, यहीँ हल्ला गर्छन्, यहीँ बस्नुपर्ने होइन।
हो,
उनी बजाउँछन् कि सबैले बाजा,
अनि त्यहाँ एरेन्ज गरिरहेको छ, ट्याङ ट्याङ पारेको छ, अर्को यस्तो गरिरहेको छ होइन, अनि सबैले यही कोठामा आउनुपर्ने हुन्छ कि।
एउटाले तबला बजाउँछ अर्कोले गिटार।
हो त्यो पनि त्यस्तै हुन्छ कि कहिले अब मुड हुन्छ। मेरो छोराले नि भन्छ हजुर अरूसँग बोल्दा किन हाँसेर बोल्नुहुन्छ, घरमा हाँस्नु भन्छ कि।
मुड अनुसार।
अनि फोनमा बोले जस्तै बोल्नु त हामीसँग भन्छ कि।
यो चाहिँ मेरो मामुले, मेरो मम्मीले रेडियोमा बोले जस्तो घरमा पनि बोल्दा।
हो मेरो छोरा कस्तो सानो छोराले के, सानो छोरा ठुलो छोराले पनि कस्तो अचम्म। अनि मलाई चाहिँ त्यो कुरा मनमा चाहिँ लाग्यो कि होइन, अब अरूसँग कुरा गर्दा घरमा कुरा गरेर यस्तो त कहाँ गरिन्छ र होइन। अनि त्यसो भन्यो मनमा चाहिँ लाग्यो कता कता, कहिलेकाहीँ चाहिँ यसो फेरि त्यो आइहाल्छ कि प्रेसर यताउता सबै कुरा भन्दाखेरि त्यो जति बेला नि अब साथीभाइ जम्मा इन्टरभ्यू जस्तो त हुँदैन नि त, त्यो सबैको त्यस्तै जस्तो लाग्छ, माहौल अनुसार हुन्छ।
त्यो माहौल अनुसार हुन्छ। फर्स्ट गीत हजुरले कुन सुन्नुभएको थियो दिदीको, याद भएको भनौँ, नोटिस भएको?
माण्डवीको त्यो सबै गीत मलाई याद छैन, दिपचण्डी भन्ने तालमा थियो गाना, अलिअलि कतै कतै हुन्छ त्यसरी नै। अनि त्यस पछाडि चाहिँ होइन गीतहरू त्यस्तो सुन्थेँ मैले।
त्यो बेलामा त्यति धेरै गीत चलाइ पनि थिएन होला, चल्न चाहिँ
अनि यो ढल्क्यो ढल्क्यो गीतहरूबाट चाहिँ म ढल्क्यो ढल्क्यो चाहिँ याद छ क्या, होइन कस्तो मिठो गीत गाएको जस्तो लाग्थ्यो।
ढल्क्यो ढल्क्यो अँ
मैले त्यस बेला चाहिँ माण्डवीलाई चिनेको थिएँ। म यो नेपाल यातायात भन्ने गाडीमा चढिरहेको थिएँ, ढल्क्यो ढल्क्यो भन्ने बजिरहेको, कस्तो मिठो पो गाउँदो रहेछ यो केटीले भन्ने जस्तो लागेको थियो क्या मलाई।
गीत बज्यो होला।
यो केटी
अनि होइन जस्तो कस्तो मिठो स्वर रहेछ भने एउटा भने मैले त्यो बोलिनँ, बोल्न चाहिँ मेरो मनले सोच्यो होइन।
अँ अँ बुझेँ बुझेँ।
त्यस पछाडि चाहिँ अरू थुप्रै त्यस बेलाका थुप्रै थुप्रै गीतहरू हुन्छ नि, जस्तै फिल्महरूमा लाग्ने थुप्रै गीतहरू चाहिँ माण्डवीकै स्वर हुन्थ्यो। अनि लोकगीतहरू जस्तो कान्छा भेना जिस्काउँछौ किन भन्ने एउटा त्यो फुलफुलेको जाइ भन्ने गीत थियो, त्यो पनि खुब सुपरहिट थियो होइन। त्यस्तै गीतहरू धेरै सुनेको थिएँ मैले।
हजुरलाई चाहिँ माण्डवी सुनाउन भनेर कुनै गीत उहाँलाई गाउन लाउनु भयो जिन्दगीमा, सुन्नकै लागि मात्रै पनि?
होइन यस्तो मैले अब हामी हुन त नेपाली गीत गर्छौँ होइन, तर उनले हिन्दी गीत मिठो गाउँछ नि त्यहाँ। अब मैले चाहिँ तबला सबला बजाउँदाखेरि यो गीत बजाउन भन्छु, अब उसले अलि लता मङ्गेशकरको स्लो स्लो बजाउनु खोज्छिन्, अनि त्यो बेला चाहिँ म बिस्तारै बजाउनु पर्छ क्या, अनि अलि जोडले बजाउनु मजा आउँछ नि त।
अँ
अनि यो चाहिँ अलिक फास्टवाला गीत गाउँ भन्छु मैले होइन।
भने स्लो प्याटर्नमा चाहिँ गाह्रो हुन्छ।
होइन स्लो प्याटर्नमा भन्दाखेरि आफूलाई पनि जोस गाह्रो हुने होइन,
विपिनजीलाई चाहिँ पुरा पड्काउनु पर्ने, फास्ट गीत गाउनु पर्ने होइन। म चाहिँ कहिलेकाहीँ अब प्र्याक्टिस हुन्छ स्लो गीत भन्छु, अनि अल्छी लागेर गाउनु नमला नि गर्ने कि।
त्यो होइन कि यस्तो हो गीत गाउने भन्नाले दुईजनासँगै बसेर गाउने भन्दा एउटा अलिकति इनर्जीको लागि पनि भयो होइन।
हो,
अनि दोस्रो कुरा चाहिँ होइन यस्तो एउटा होइन अनि एउटा दुइटा चाहिँ के अरे स्लो गाएपछि सबै त्यो स्लो स्लो गाउँदाखेरि त झ्याउ हुन्छ नि त होइन।
अलि लभ सङ गाइदियोस्, अलिकति आफ्नो फिलिङ्स व्यक्त गरोस् होइन। हो हो,
अनि त्यस्तो हुँदाखेरि जस्तै मेरो मैले उनीसँग बसेर गाउँ भन्नाले गाउन लाउनुको कारण मेरो पनि तयारी होस्, मेरो पनि प्र्याक्टिस होस् भनेर क्या। अब जस्तै सिसा हो या दिल हो भन्दाखेरि चाहिँ मैले पड्काउनु पाउँछु, यो पाउँछु होइन। अब
जे होस् आफूलाई पनि प्लस होस् भन्ने।
आनन्द आनन्द होस्।
हजुर आफूलाई पनि त्यसले प्र्याक्टिस हुन्छ, त्यो भएर।
खाना कसले मिठो बनाउने दुईजनामा? थाहा थियो मलाई यो एन्सर यही आउँछ भन्ने थाहा थियो, तर
मैले खाना बनाउन सिकेकै विपिनजीबाट हो।
ओ my God, के मिठो बनाउनुहुन्छ?
विपिनजी अनि मेरो मम्मी, सासू मम्मी, जस मैले माइतबाट भन्दा घर यस्तो काम गर्न मैले प्रायः घरबाटै सिकेको, मलाई केही आउँथेन। त्यो चाहिँ म एकदम प्राउडली भन्न सक्छु।
के सिकाउनु भयो फर्स्टमा दिदीलाई हजुरले?
सिकाउने भन्दा नि त्यो क्रमशः हुन्छ नि। सुरुमा अब मासुहरू ल्याउँदा नि म कहिले पकाउँदै, मलाई पकाउनै नै आउँथेन कि। अनि सबै हो, आजकल चाहिँ मैले पकाउँछु फेरि अब टाइम
अहिले चाहिँ दिदीको बेस्ट हुन्छ क्या।
मैले पनि पकाउँछु कहिलेकाहीँ कहिलेकाहीँ, भाँडा त मै माझ्छु नि।
आजकल होइन, जस धेरै जसो चाहिँ मैले पकाउँछु। आज माझ्या भनेर गफ हेर्नु
ल मैले धेरै जसो माझ्छु होइन। यस्तो हुन्छ के हुन्छ भन्दाखेरि साँझ धेरै जसो भन न बेलुका अब खाना उनले बनाइसकेपछि माथि जाउन्जेल छोराछोरी फेरि आमालाई खोजिरहेको हुन्छ क्या, छोराछोरी आमालाई खोज्छ।
आज चाहिँ हो है, नमाज्ने होइन,
अनि छोराछोरी माथि नै जाँदैन नि त, अब खाना पनि खाएर त्यो चुलो पनि बनाएर सबै चिजहरू सरसफाइ गरेर भाँडा माझुन्जेल धेरै टाइम लाग्छ नि त। उनीहरूले यताउता सरसफाइ गर्दाखेरि मलाई फेरि त्यो
यसैले गर्नुपर्छ भन्ने छैन होइन?
होइन होइन भाँडा चाहिँ म माझ्छु, फेरि उनको के छ भन्दा पुछपाछ होइन झ्याउ लाग्ने होइन, पानी कहीँ चुहुन दिँदिनन् क्या उनले।
पुसपास गर्ने झ्याउ लाग्छ कि।
पानी चुहाउनु चाहिँ अब झगडा परिहाल्छ, कहीँ पानी चुहियो भनेपछि त्यो पुछपाछ गर्दा त पानी चुहिन्छ, बरु भाँडा माझ्न सजिलो।
ए
घरमा पानी चाहिँ भन्नाले त्यो तल उसो
फेरि विपिनजी अनि साँच्चै भाँडा एकदम राम्रो, त्यो विपिनजीले माझेर राख, भाँडा माझेर राखेको बेला त कस्तो टिलिक्क लाग्थ्यो मलाई आफूलाई। मेरो चाहिँ अलिअलि हुन्छ नि त्यो।
भनेपछि बच्चै आमालाई पनि सघाउनुहुन्थ्यो?
मैले कहिले पनि मम्मीहरूलाई मजाउँदिनँ। अहिले पनि हुन्छ नि, म जस्तै आजै म घर गएँ, राति घर गएँ होइन, मेरो लागि खाना पाक्यो, सबैले खायौँ भने पनि म बाबा मम्मीलाई त माझ्न दिँदिनँ, म आफै माझ्छु।
ए कस्तो राम्रो बानी रहेछ।
त्यो सधैँ
म त श्रीमतीलाई मात्रै सघाउने हो कि भनेर।
होइन होइन
होइन, सबैलाई पहिला झन् धेरै गर्ने, आजकल बरु कम, आजकल कामको प्रेसर पनि धेरै भयो होइन। पहिला त धेरै काम गर्ने जस्तो लाग्छ अझ मलाई होइन, आजकल चाहिँ बिस्तारै मैले बानी बिगारेको छु।
दिदीले बानी बिगारे। अब दाइलाई त ढल्क्यो ढल्क्यो एकदम मन पर्दो रहेछ, केही सुनौ न।
होइन, त्यो ढल्क्यो ढल्क्यो पनि थुप्रै गीत मनपर्छ नि।
होइन मलाई पनि मनपर्छ। अझ रेखा थापासँग होइन, रेखा थापाले खेलेको धेरै फिल्ममा दिदीको सिम्पल सिम्पल भयो होइन, ढल्क्यो ढल्क्यो उस्तै उस्तै
सिम्पल सिम्पल छ।
हो, मैले ढल्क्यो ढल्क्यो भने माण्डवीको त्यो यो गीत त हिट हुन्छ जस्तो लाग्यो कि सुन्ने बित्तिकै, त्यो भनेको गीतहरू त अरू पनि मनपर्छ।
जस्तो पनि लाग्छ है कहिलेकाहीँ। ए अह दिदी एउटा सुनौँ न गीत,
हल्का हल्का सुनाउ त।
हुन्छ,
के जान्छ त
पल्क्यो पल्क्यो यो मन मेरो तिमीतिरै जानु, पल्क्यो पल्क्यो यो मन मेरो तिमीतिरै जानु, एकै नजरमा माया प्रीति बस्दो रहेछ मैले के ठानु, ढल्क्यो ढल्क्यो जोबन मेरो तिमीतिरै सानो, ढल्क्यो ढल्क्यो जोबन मेरो तिमीतिरै सानो, बैसको बेलैमा सबलाई यस्तै हुँदो रहेछ मैले के ठानु, पल्क्यो पल्क्यो।
Thank you.
है, कस्तो मिठो स्वर है।
धेरै मिठो।
अब जिन्दगीका कुराहरू दुईजना भएपछि धेरै सहज हुन्छ, एउटै क्षेत्र भनेपछि भनेर हजुरले भनिसक्नु भएको छ होइन। त्यति कहिलेकाहीँ ठाकठुक चाहिँ कतिको पर्छ सानो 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 कुरा
पर्छ नि ठ्याक्क, आज बिहान भर्खर परेको थियो
कहिले भएन
नबोलेको लङ टाइम
पानी, पानी चुहायो भन्नु परेको थिएन अघि बिहान।
त्यस्तो मारामार पिटापिट पर्दैन कि त्यो भन्नाले
त्यस्तो त पर्ने कुरै भएन।
त्यस्तै हो। अब यहाँ पानी किन पोख्या, त्यो दराजमा लुगा यस्तो मिलाएर राखे, यस्तो मिलाएर राखे हुन्छ, अनि तल यस्तो समातेर यस्तो निकाले हुन्छ नि, तलबाट यस्तो तान्दैछ त माथिको सबै झर्छ नि होइन। हो त्यस्तै यस्तै कुराहरू यस्तै हो पर्ने।
त्यस्तो कुरा हुन्छ
अनि जुत्ता खोलेर त्यहाँ ट्याक्क जहाँबाट सिँढी चढ्छ सिँढीमै राख्ने होइन, यता राख न साइडमा राख, त्यो ऱ्याकमा राख, अब यस्तै हो झगडा। अनि पानी ठुलो खोल्ने, अनि नुहाएपछि अलिकति सफा गर भन्ने, त्यही हो।
न्यु खोज्ने चाहिँ को हुन्छ? सबभन्दा धेरै न्यु चाहिँ कसले खोजिरहेको हुन्छ, कसले चाहिँ धेरै चिच्याउनु पर्छ?
यस्तो हो कि चिच्याउनु त अभियसली अब केटी मान्छेले पर्छ होला घरमा, किनभने सुन्नु न, सबै काम आफूले गरे हुन्छ, अनि फेरि मलाई पनि त्यो धुलोको एलर्जी, चिसोको एलर्जी छ कि धेरै काम गर्न चाहिँ म पनि सक्दिनँ कि, ठ्याक्कै त्यो समातिहाल्छ। अनि म चाहिँ काम त्यति धेरै गर्ने मान्छे नै होइन फेरि घरको काम होइन, अनि त्यो सफा गर्नुभन्दा फोहोर कम गरौँ न भन्ने खालको मान्छे हो कि म चाहिँ। मैले त्यो राख्ने कुरा पनि त्यही हो कि, मैले भन्ने कुरा पनि त्यही हो। र कहिलेकाहीँ त्यस्तै कुरामा ठ्याक्क पर्छ, अनि अरू कुराहरू नि कहिलेकाहीँ सानोतिनो कुराहरू पर्छ, त्यस्तो ठुलो कुराहरू त पर्दैन।
नबोलेको त्यो लामो समय नबोलेको अथवा ठुस्स परेर बोलाउँदै नबोलाएको छ कि छैन दुवैजनाले? हाँस्नु भयो दिदी।
छैन त्यस्तो।
त्यस्तो होइन छ, होइन त्यस्तो लामो समय त छैन।
म होइन, मलाई एउटा होइन भन्थ्यो म एकचोटिको याद छ, के छ भन्दाखेरि एउटा समय थियो उनलाई के कुराको चित्त बुझेन, मलाई थाहा थिएन होइन, मलाई थाहा थिएन, एकदम इन्ट्रेस्टिङ छ क्या यो।
भनिदियो भनिदियो।
अनि त्यस पछाडि त्यस बेला बहिनी पनि हामीसँगै थिए, अनि हामी अब यो मुनाल घिमिरे दाईको श्रीमान श्रीमती भन्ने फिल्म थियो, त्यो फिल्म चाहिँ मैले सङ्गीत गरेको थिएँ।
पहिला भर्खर बिहे भएपछि कुरा यो चाहिँ
अनि त्यसको जस एउटा प्रिमियर थियो कि अथवा केही थियो, यही उत्तर ढोकामा थियो।
प्रिमियर
राजदरबारको। अनि त्यहाँसम्म आउँदाखेरि जाम भन्ने हाँस्दै आइन् होइन, उहाँबाट आइन्। त्यहाँ आएपछि अरू मान्छेलाई पनि मलाई चिनाइदिनु उहाँ यो हुनुहुन्छ भनेर। अब त कुरा मिलेछ भन्ने सोचेँ मैले। त्यो सबसँग मिलेन होइन। अब मलाई बोलाइ बोलाइ पनि देखाइन् क्या मान्छेहरूलाई। अब जस्तै पर परको मान्छेहरूलाई पनि उहाँ हुनुहुन्छ, उहाँ हाम्रो दाइ भनेर मलाई चिनाइन् होइन। अब त कुरा मिलेछ भनेर म मक्ख परेँ। फेरि घर त्यसो डिस्कस होइन, उनको हाम्रो डिस्कस पर्दैन, किन उनलाई चित्त दुख्यो भने उनी पनि बोल्दिनन्, म पनि केही गाली गर्दिनँ, म पनि बोल्दिनँ क्या होइन, नबोल्ने हो।
डिस्कस परेर निक्ल्या मान्छे। नबोलाउने
कहिलेकाहीँ मात्र त्यो पहिला पहिला बढी हुन्थ्यो, अहिले छोराछोरी भएपछि त्यो चाहिँ छोराछोरी भएपछि त्यस्तो हुँदैन फेरि, किन बच्चाहरू हुन्छन् होइन।
आजकल चाहिँ कम हुन्छ।
छोराछोरी
अनि त्यस पछाडि चाहिँ घर गइयो होइन, घर गइसकेपछि त बोलाउँदा बोल्दिनन् फेरि है। ऊ त त्यो ठाउँसम्म मात्रै के जहाँ जमघट थियो त्यहाँ मात्रै रहेछ।
इज्जत राख्नु पऱ्यो नि होइन, फेरि इज्जत राख्नु पऱ्यो। जहाँ गयो नि आफ्नो बानी त त्यो गर्नु भएन नि त होइन। आफ्नो बानी भन्नाले अब रिस देखाउने कुरा भएन नि त होइन।
सक्यो।
त्यो भर्खर बिहा गर्दाखेरि
म चाहिँ त्यो हो, फेरि तिमीमा त्यो लागु हुँदैन नि। तिमीले जहाँ
बाहिर पनि भित्र पनि सेम।
होइन, मलाई
रिस उठ्यो भने अहिले यहीँ पनि हो फेरि त्यस्तो
यो कुराले भरे डिस्कस नपरोस् है फेरि।
हुँदैन,
होइन। आजकल मैले यो कुरा सम्झाउँछु, मैले इन्टरभ्यूमा कहिले काहीँ केही कुरा भन्यो भने घर आएर चित्त दुखाउने
उनले त्यही भएर बढी बोल्दैछन् भन्ने थाहा भयो नि त हजुरलाई, नभएको कुरा गर्दैछन् भन्ने।
यो नै कहिले काहीँ अनि यस्तो हुन्छ, त्यस्तो अनि मान्छेको हेबिटको कुरा हो नि, त्यो ठुलो कुरा होइन नि। कसैले त्यो कोही मान्छे अगाडि रोक्नु सक्दैन, कोहीले चाहिँ बरु घर गएर यसलाई जानु छ अहिले बोल्दिनँ भन्ने हुन्छ होइन। त्यो कुरा ठुलो कुरै होइन नि होइन। आफ्नो बानी हो त्यो, अब भगवान्ले दिनुभएको त्यो। अब कसैलाई कन्ट्रोल गर्छु अथवा म यो मेरो यो अलिक छैन भन्दा पनि कन्ट्रोल हुँदैन होइन। त्यो कुरा म त ठुलो कुरा मान्दिनँ
अनि म त यो ऊ नै बुझिनँ, विषयवस्तु नै बुझिनँ, के चिज कन्ट्रोल गर्ने।
होइन, रिस, आवेग, माया जम्मै
होइन। केही पनि कुरा, केही पनि नराम्रो कुराहरू, सबै कुराहरू त्यो रिस्कको मात्रै कुरा होइन, जे पनि कुराहरू हुनसक्छ होइन।
जेको पनि हुनसक्छ। अब रोमान्टिक त हजुर हुनुहुन्छ भन्नुभयो होइन, दिदीले पनि स्वीकार्नु भएको छ। यो सरप्राइज अथवा गिफ्टहरू हुन्छ नि, कुनै ओकेजन, बर्थडे, एनिभर्सरी अथवा केही पनि हुनसक्छ होइन, भ्यालेन्टाइन डे, सरप्राइज दिने अथवा गिफ्ट गर्ने अथवा सानो सानो कुरा भए पनि यसो
हजुर
होइन को
ल्याइदिने को हो?
होइन, मैले पनि ल्याइदिन्छु, उनले पनि ल्याउँछिन् होइन। अनि मैले कहिलेकाहीँ होइन, मैले कहिलेकाहीँ त्यो चाहिँ हो।
मैले सिकाएको ल्याउनु चाहिँ मैले सिकाएको हो।
फेरि कस्तो छ भन्दाखेरि एउटा कुरा त्यो साँच्चै हो, जस्तै उनले ल्याइदिएको कलरहरू मलाई मनै पर्दैन क्या, त्यो जबरजस्ती लाउने कि होइन,
त्यो चाहिँ एकदमै हो। फेरि अर्काले ल्याएको चिज त मनै त्यो 5 वर्षमा त्यही गरेर ल्यायो कि त्यस्तो भन्ने होइन।
उनले ल्याएको चिजहरू कराउँदिनँ है, कराउनु चाहिँ आजकल कराउँदिनँ म,
अनि आजकल त कस्तो अनि पुरै प्रार्थना गरेर ल्याउनुपर्छ, ए भगवान् मन पर्दै हुन्थ्यो भनेर।
होइन आजकल म चालु नगरेको त्यो, होइन
अनि अहिले चाहिँ अस्ति त्यो बर्थडेमा ल्याएको थिएँ नि, त्यो झन् लायो, त्यही कफी कलर यो यस्तो भए हुन्थ्यो भन्ने। अनि कस्तो कति गरेर त्यो हुन्छ नि मनमनै लाएर हुन्छ नि। अनि त्यो म त कतिसम्म गर्छु भने अब यत्तिको मान्छे त्यो हुन्छ नि पसलमा उसलाई लगाउन लाएर पनि ल्याउँछु कि मैले, त्यति ध्यान पुऱ्याएर ल्याउनुपर्छ कि लुगा।
मैले ल्याएको फेरि उनलाई ठ्याक्कै हुन्छ कि मैले पनि आँखा चिम्म गरेर उनको अनुहार याद गरेर कपडा हेर्छु।
मैले पनि त्यस्तरी ल्याएको हुन्छु, किन मात्रै अर्काले ल्याएको चाहिँ फेरि अनि
खानेकुरामा खोट लाउने चाहिँ बानी कतिको हो? कति अब मेरो घरमा पनि हो कि मिठो लगाइदिन्थ्यो, कस्तो भोक लागेर भन्ने कि मिठो नभन्ने कि
अस्ति के हिजो छोड्यो अस्ति होइन खाइ कस्तो तिमीलाई भन्नुभएको थियो, मैले तिमी निन्द्रा लाग्यो भन्नु सुत्यो सुतेर आज कस्तो नुन चर्को थियो र सुत्ने।
मलाई नुन चर्को चाहिँ लाग्छ, उसलाई नै थाहा छ।
मलाई एकपल्ट यस्तो हाँस उठेको थियो कि मलाई त्यो दिन मलाई निन्द्रा लागिरहेको थियो होइन, उतापट्टि फर्केर कि आज कस्तो नुन चर्को तरकारी खाने मलाई केही खाएर आएर होइन
मैले होइन, म खासमा खाँदाखेरि यो भन्ने त्यति खास मैले रोज्दिनँ।
कस्तो सुत्ने बेला भने किन भन्नु पर्थ्यो भनेर मैले मनमा नै के अनि के सोचे होला, खाइसक्यो त अहिले पनि किन भनेर होला जस्तो लाग्यो मलाई चाहिँ मनमा।
अनि होइन उनलाई थाहा छ कि मैले हजुरको भुटेको तरकारी पनि हुन्छ नि, भुटेको तरकारी छ भने पनि मलाई यहाँ मात्रै होइन घरमा पनि भुटेको तरकारी छ भनेपछि चाहिँ त्यो नुन चर्को भयो भने म खान सक्दिनँ कि, म तातो पानी मागेर सर खन्याएर त्यसलाई झोल बनाएरै खान्छु।
त्यो कर्कलो पकाइदिनु कि अस्ति।
त्यो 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 होइन,
त्यो चाहिँ हो। तिमी त्यो बिहान फेरि त्यो बिहानकै तरकारी थियो कि म अलिक बिरामी टाउको दुखेर बिरामी भइरहेको थिएँ, अनि त्यो बिहानकै थियो, मैले पकाइनँ है तिमी खाऊ बच्चाहरूलाई जाउलो बनाइदिन्छु भने होइन।
त्यो त थाहा भएपछि त इजी लाग्छ।
अनि त्यो खाएर सुत्या मान्छे बिहान पनि खा मान्छेले बेलुका खाएर सुतेर नानी सुत्ने बेलामा फेरि एकछिन पछि आजको तरकारी कस्तो हुन्छ रहेछ, मलाई हाँस पनि टाउको पनि दुखिरहेको थियो, अनि म बोलिनँ कि कस्तो होला जस्तो लाग्यो।
त्यति सकेसम्म खोट लाउँदिनँ, कहिलेकाहीँ त भइहाल्छ नि होइन।
त्यो त हरेकमा हुन्छ।
हुन्छ।
होइन, मलाई एउटा कुरा चाहिँ के थाहा छ भन्दाखेरि जस्तै केही चिज पकाइसकेपछि उसले पकाउँदाखेरि कति दुःख गरेको हुन्छ होइन, सकेसम्म चाहिँ म खोट चाहिँ लाउँदिनँ, किन उसले दुःख गरेर पकाएको हुन्छ, खाना दिएको हुन्छ, पस्केको भातलाई चाहिँ ए यो रहेछ यो नमिठो रहेछ भन्दिनँ।
हो, एक्ज्याक्टली।
होइन त्यो होइन अब
बरु हजुरले भनेको जस्तै कति मिठो रहेछ भन्नु चाहिँ बिर्सिन्थेँ। आजकल कुनै दिन हजुरले भने जस्तै उनले पनि सम्झाएको मिठो कहिल्यै भन्दैन है भने चाहिँ अहिले चाहिँ मिठो रहेछ भन्छु मैले।
हो हो, मिठो भए पनि मिठो भन न भन्छु कि मैले, नमिठो भए चाहिँ नमिठो रहेछ भन्ने, यो किन यस्तो होइन, यसमा किन यसरी पका भन्ने होइन, यो फर्सीमा त गोलभेडा हाल्दा पकाउँछ नि किन यत्तिकै भन्ने, यस्तो भयो भने होइन। अनि फेरि त्यो मिठो भयो भने चाहिँ आहा कस्तो मिठो भन्दै पनि त हुन्छ नि त होइन, कस्तो
होइन, मिठोमै स्वाद जान्छ नि त। आजकल म फेरि खाना खाँदाखेरि बोल्दिनँ नि त,
मेरो हस्बेन्डले पनि कहिले मिठो भने नि, आज कस्तो भोक लागेको रहेछ।
हो एक्ज्याक्टली त्यही भन्ने हो, त्यो त्यही हो
मैले त्यत्रो खाइदिन्छु र
होइन। अब कहिलेकाहीँ त खान्छौ नि त,
म खाना त धेरै जसो कन्ट्रोल नै गर्छु।
भोक लाग्यो भएर खाइयो टाइपको के, मिठो भएर होइन जस्तो के त्यस्तो
यो धेरै कुरा रिलेट हुँदाखेरि आफूलाई कन्ट्रोल गर्नु पनि
होइन।
यहाँ
गाह्रो हुन्छ।
तर होइन अब त्यो नर्मल कुरा सबैको हुन्छ कि, सबैको हुन्छ।
यहाँ चाहिँ बहुमतले जितेको छ है, दुईजना केटी केटी।
तपाईँ के बोल्नुहोस् है भाइ, के छ भने
म भाइको त यहाँ कुरा खोल्यो भने त झन् ध्वंस हुन्छ। उसलाई पनि रिलेट भइरहेछ धेरै कुरा, लुगाकै कुरामा पनि रिलेट भइरह होला, बानी त्यस्तो त्यो।
हो त्यही त है, हो त्यही त।
अनि रमाइलो भइरहेछ। गीतको कुरा गरौँ, हजुरले फर्स्ट गीत रेकर्ड गर्दाको अनुभव भनिदिनु न, कस्तो भएको थियो गीत गाउने?
हजुर
अब त्यो कत्रो ड्रिम हुन्छ नि त।
यस्तो फर्स्ट गीत चाहिँ कस्तो भने त्यो खेलाइची टाइपको रेकर्डिङ भयो कि मेरो चाहिँ, त्यो पुरै मैले पैसा लगानी गरेर यस्तो गर्छु भन्ने टाइपको भएन कि। अब रिमा रेकर्डिङ स्टुडियो हाम्रो आदरणीय नारायण रायमाझी दाईको थियो पहिला, अनि सिन्धु म चाहिँ साथी होइन, अनि सिन्धुले चाहिँ पहिलादेखि गीत गाउँथ्यो मैले भन्दा धेरै पहिलादेखि नै, उसले त स्कुल पढ्दादेखि नै चिनजान थियो कि त्यहाँ।
हजुर हजुर। आहा। ए
अनि उसकै ऊ र म साथी भएर उसकै साथ लाएर चाहिँ म जान्थेँ कि स्टुडियोहरू।
ए
अनि त्यो चाहिँ त्यो डेली अफिस गए जस्तो हुन्थ्यो कि, उसको पनि धेरै जस्तो त्यही रेकर्डिङ पर्ने, बिहान खानासाना खायो अथवा कलेज सलेज गयो त्यहाँबाट गइहाल्यो होइन, दिनभरि त्यहीँ बस्यो, कोरस सोरस गाउनु छ भने गायो, अनि अब जो जो खाइल छ त्यहीँ बजाउने सुन्ने होइन। अनि हुँदा हुँदै अनि त्यहाँ चाहिँ अब कुन्दन राई हाम्रो एरेन्जर हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, अहिले त उहाँ पूर्व हुनुहुन्छ। अनि तिमी पनि गाउन म बनाइदिन्छु एउटा गीत भन्नुभयो। अनि त्यसपछि के अरे त्यसो भन्दाखेरि मेरो दिदीले एउटा गीत लेखिदिनु भयो, अनि उहाँले कम्पोज गरेर अनि ल नि त गाऊ भनेर चाहिँ मैले यत्तिकै गाएको थिएँ। खासै त्यो प्रमोसन गर्ने के गर्ने भन्ने जस्तो त्यो पछि दिमागमा पनि थिएन पनि।
त्यतिखेर थिएन पनि, ट्रेन्ड पनि थिएन
फेरि म स्टिल अहिलेसम्म यस्ता कुराहरूमा एकदम हामी दुईजना भनौँ अलिकति पछि नै छौँ कि, अनि त्यो बेलामा झन् कुरै भएन मेरो त।
पछि।
अनि त्यस्तो हिसाबमा चाहिँ रेकर्ड भएको थियो। तर उहाँहरूले के भन्नुभएको थियो भने भोइस टेस्ट त कसैको चाहिँ यत्तिकै गाउँदा मिठो भए पनि रेकर्डिङमा त्यति मिठो आउँदैन, कसैको चाहिँ अब रेकर्डिङ भोइस कस्तो राम्रो हुन्छ भन्नुभएको थियो, कस्तो हुन्छ भोइस टेस्टको लागि पनि गर न भन्नुभएको थियो। अनि त्यो गाएपछि चाहिँ जस मैले धेरैचोटि सुनेको थिएँ, सबैले मन पराउनु भएको थियो, कस्तो राम्रो आउँदो रहेछ तिम्रो रेकर्डिङ भोइस राम्रो रहेछ अझ भन्नुभएको थियो कि।
कतिजनाले भन्नुहुन्थ्यो सिन्धु दी र हजुरलाई चाहिँ सेम सेम लाग्छ, तिम्रो दिदी बहिनी हो अथवा के हो भनेर सोध्नुहुन्थ्यो?
भोइस सेम सेम भन्नुहुन्थ्यो। अब यस्तो भयो मेरो सुरुवात कलेज मेरो सङ्गीतको सुरुको दिनदेखि नै सिन्धु मसँग थियो कि होइन। अझ मलाई भन्दा उनीहरूलाई धेरै आउँथ्यो कि कुराहरू, उनी पहिलादेखि आउने हिन्दी गीतहरू गाउने। म त साधारण अब हुन्छ नि हाम्रो पहाडी लमजुङतिर त त्यस्तो हिन्दी गीतहरू यताउता भन्ने पनि हुन्थेन। अनि त्यो गीत सुनाए चुज कसरी गरेको छ त्यो हिसाबले पनि फरक पार्ने रहेछ। सिन्धु, जमुना शर्मा उता अहिले उता इन्डिया छ, अनि उनीहरूले हिन्दी गीतहरू गाउँथ्यो होइन, कस्तो राम्रो, ओहो मलाई केही आउँदो रहेछ जस्तो हुन्थ्यो कि मलाई, म त उनीहरूबाटै सिक्थेँ कि। अनि त्यही भएर पनि भोइस कतिपय त्यो ऊ पनि भयो होला प्र्याक्टिस गर्ने क्रममा, सुन्ने क्रममा होइन। अब फेस त उस्तो मिल्दैन होला तर
कतिले भन्नुहुन्छ कटिङको हिसाबले?
हो त्यो हुनसक्छ। पहिला पहिला त कपाल पनि उस्तै उस्तै हुन्थ्यो हाम्रो होइन, अनि त्यो कारणले होला, तर केही फरक लाग्छ।
जस आफूलाई चाहिँ फरक लाग्छ नि त। अब हजुरले गीत गाउनलाई प्यासन आफ्नो रहर सानैदेखि थियो कि अरू कार्यमा लाग्दा लाग्दै अरू चाहना हुँदा हुँदै यतातिर बिस्तारै बिस्तारै स्लो पोइजन जस्तो ढल्कियो, के भयो?
होइन, म त अझ म गाउनमा धेरै इन्ट्रेस्ट त मभन्दा मेरो घरमा मेरो दिदीहरू हुनुहुन्थ्यो, अझ मेरो स्पेसली मेरो साइली दिदी कमला दिदी, अनि मेरो अङ्कल माधव त्रिपाठी, उहाँले नै हो अझ मेन म्युजिकको सामानहरू ल्याउनु।
ए ए
पहिला चाहिँ हाम्रो घरमा सबै थियो अरे। मेरो हजुरबुवा पनि इन्डियामा म्युजिक सिक्नु भएको गोपाल प्रसाद त्रिपाठी, अनि मेरो बुवा नि स्कुलमा म्युजिकहरू पनि सिकाउनुहुन्थ्यो त्यो बेलामा, नाटकहरू गर्ने।
ए ए फ्यामिली नै।
अनि भाइले पनि अहिले गाउँछ, भाइको र मेरो गीतहरू पनि आउँदैछ अब होइन।
अनि त्यो थियो। तर अनि मलाई चाहिँ कस्तो भने गाउनु त पहिला मैले अझ मलाई अहिले यसो पहिला याद गर्दा चाहिँ मैले भन्दा दिदीहरूले गाउनुहुन्थ्यो कि रेडियो सुन्ने, अझ मेरो ठुलो दिदी हुनुहुन्छ सरी अरुणा लामाको गीतहरू। अनि त्यो बेला त अब टेप रेकर्डर थिएन, त्यो
हो, रेडियोमा सुनेको
फरवार्ड अनि त्यो गर्नु मिल्थेन नि त। यस्तो डिका नदी लेख्नुहुन्थ्यो कि मलाई अहिले पनि याद छ कि त्यो नोटबुकहरूमा नि आधुनिक गीत आउनु टाइम हुन्थ्यो नि त रेडियो नेपालमा, अनि यस्तरी पुरै डिका नदी लेखेको त्यो याद छ कि मलाई, त्यो कण्ठ बनाएर अनि गाउने कि त्यो हुन्थ्यो। अनि मलाई चाहिँ अब बुवालाई पनि ठुलो छोरी पहिलादेखि नै अब इच्छा त भएको, आफूलाई पनि इच्छा भएको होइन, आफूले पनि त बिचरा अब घर हेर्नु पऱ्यो होइन, त्यत्रो सबैजना छोराछोरी भाइ बहिनी सबै बुवाले हेर्ने, त्यही भएर पनि त्यो आफूले नपाउनु भएको। अनि फेरि छोरीहरूमा पनि अब मैले पढ्दा चाहिँ ठुलो दिदी माइली दिदी बिहे भइसकेर काठमाडौँ नै हुनुहुन्थ्यो कि, अब अरूलाई त चाहेर पनि बुवाले गर्न सक्नुहुन्थेन जस्तो लाग्छ मेरो विचारमा। अनि मलाई चाहिँ छ नि त कोही काठमाडौँमा जस्तो भएर पनि बुवाले चाहिँ अलिक पहिलादेखि ल है तँलाई चाहिँ म्युजिक सिक्नुपर्छ भन्नुहुन्थ्यो कि। अनि मलाई चाहिँ बुवाले भने भएर अब पहिला त अहिलेको जस्तो बच्चा बच्चा हामी टाठो थिएनौँ नि, यो पढ्छु त्यो गर्छु यहाँ जान्छु थिएन नि त, त्यही त होला बुवाले म्युजिक सिक्ने मान्छे म्युजिक सिङ्गरै बन्ने त होला जस्तो थियो कि मलाई चाहिँ। त्यो के साँच्चै भन्यो भने म एकदम अनेस्ट भन्दाखेरि चाहिँ त्यही नै हो। अनि बुवाले नै भन्नुहुन्थ्यो म्युजिक सिक्नेले यस्तो दही खान्नन् यस्तो खान्नन् भन्नुहुन्थ्यो। त्यो बेलादेखि खान्थिनँ कि मैले फेरि, अहिले किन नखाला जस्तो लाग्छ त गाउँको दही मै होइन, यस्तो खाना त्यो इन्टरभ्यूहरू हेर्ने ल हेरी यस्तो।
ए
अनि ल अनि एकजना कुन सिङ्गर हुनुहुन्थ्यो, अनि ललित कला कलेज पढेको ल त्यो एउटा पेपरमा आएको थियो कि ल हेरी यस्तो भनेर देखाउनुहुन्थ्यो होइन, अनि यस्तो यस्तो भनेर।
घाँटीमा असर गर्छ।
अनि त्यही मलाई चाहिँ त्यही बुवाले भनेको भनेको पछ्याउँदै आएको थिएँ। ठ्याक्कै त्यो ललित कला कलेजमा फेरि बुवाले पहिला देखाउनु भएको थियो, ठ्याक्कै बुवा काठमाडौँ आउँदाखेरि ललित कला कलेज देख्नु भएछ, अनि भर्ना ठ्याक्कै एक दिन मात्रै बाँकी रहेछ फेरि त्यो एडमिसन के हुनको लागि।
ए
अनि फोन गरेर म रातारात चाहिँ म काठमाडौँ आएको हो कि। खासमा बुवाले नै हो मलाई चाहिँ त्यो डोराइदिनु भएको नि, मेरो इच्छाले म यो भन्दा पनि बुवाले गर्दा नै हो।
बुवाको लागि के गर्नुभयो सङ्गीतमा लागेर, सङ्गीतको कमाइले चाहिँ स्पेसल?
बुवालाई औँठी बनाइदिएको थिएँ मैले फर्स्ट टाइम, बेरो औँठी। त्यो इच्छा होइन, मलाई अहिले पनि लाग्छ बुवा केही बनाइदिउँ भन्ने होइन। अब अहिले त आफ्नै व्यवहारहरू यताउता हुन्छ, तर मैले बिहे नहुँदासम्म मैले मेरो कमाइहरू चाहिँ जोस् बुवालाई नै गर्थेँ, मैले आफूले भन्नु त्यस्तो गर्थिनँ। बुवा
आमासँगको अट्याचमेन्ट के थियो?
आमासँग हुन्छ, दुवैजनासँग उस्तै हो। अहिले अब कस्तो भने आमा चाहिँ अब कस्तो हुन्छ भने बुवा अलिक फ्रन्टमा हुनुहुन्छ, आमा चाहिँ अब घर यताउता त्यो व्यवहारमा आमाको खासै त्यस्तो हात, आमाले नै गाउनु भएको छ तेसो गीत, आमाले पनि गाउनुहुन्छ होइन।
आमाले पनि गीत गाउनु भएको छ, मिठो गाउनुहुन्छ।
तर अब आमा त आमा भइहाल्नु हो नि, तर बाहिर सब अरू गर्ने त बुवा हुनुहुन्छ नि त, त्यही भएर आमाको त सपोर्ट नहुनु त हाम्रो आमा फेरि कस्तो हो भने सपोर्ट त नो भन्ने कुरै हुँदैन, जे गरे नो हुँदैन कि।
आमा त
फेरि कस्तो हो, जे गर्ने भन्दा हामी त जे पाए त्यो गर्ने पनि त्यो ट्रस्ट छ कि छोराछोरीहरूमा चाहिँ, बुवा आमा, बुवाको पनि आमाको, त्यही भएर पनि आमा पनि सधैँ भयो, बुवाले सब भएपछि आमाको भयो कि, त्यही हो।
हो, यस आमा बुवा दुइटैकै सपोर्ट। हजुरको कुरा गरौँ अब, किनकि जसले पनि छोराछोरी के बन्छस् त भन्दा, के बनाउनु त भन्दाखेरि डक्टर, इन्जिनियर, त्यो भएन भने बिस्तारै बिस्तारै हुन्छ नि, जे भए पनि कलाकारिता क्षेत्रमा चाहिँ अलिक कमैले मात्रै रुचाउनुहुन्थ्यो। त्यहाँमाथि अब पर्दा पछाडि हजुर त सङ्गीतकार, एरेन्जर भनेपछि त पर्दा पछाडि भयो, गायक गायिकाहरू चाहिँ अगाडि। कतिको सपोर्ट थियो हजुरको चाहिँ घर परिवारबाट?
होइन, म्युजिकमा म इन्ट्रेस्टेड चाहिँ थिएँ। खास मलाई एउटा खेलौना, मलाई रहर लागेर खेलौना नभनौँ किबोर्ड के, त्यो उतातिर छ त्यस्तो के अरे एउटा क्यासियोको किबोर्ड किनिदिनु भएको थियो सानोमा, 7 कक्षा पढ्थ्यो होला सायद।
सानो
त्यो किबोर्ड मैले बजाउन जान्थेँ कि, अलिअलि बजाउँदा बजाउँदै सारेगम कुन हो चिन्दिनँ थिएँ, कसैले चाहिँ कुन नोटलाई सारेगम भनिदिन्थ्यो, कसैले कुनलाई, अब त्यहाँ सिकेका मान्छे त्यति थिएनन्, तैपनि मैले धुनहरू बजाउँथेँ। अनि त्यो मलाई एउटा इन्ट्रेस्ट थियो क्या, यहाँ पढ्न भनेर आइएको थियो, पछाडि फेरि म्युजिकतिरै लाग्यो।
बा आमाले चाहिँ अब मैले सङ्गीत सपोर्ट
होइन, म गर्छु भने चाहिँ अब छोराले गर्छ भनेपछि गर्नुभयो उहाँले, गर्नु
त्यस्तो रोकटोक गर्नु भएन, इजी नै भयो। अब झन् गायिका बुहारी ल्याउँछु भन्दाखेरि चाहिँ घर परिवारबाट कस्तो थियो रेस्पोन्स?
होइन। त्यो घर परिवारबाट त ऊ भइहाल्यो, तर हाम्रो घर अगाडि रे मम्मीले भन्नुहुन्थ्यो, माण्डवीको त त्यस बेला गीत हिट भइसकेको थियो। हाम्रो घर मेरो बिहामा चाहिँ मान्छे चाहिँ छ नि, अब हामीले यति जति आउँछन् भन्ने हुन्छ नि त, हाम्रो त टाढाबाट भएको हो, जस्तै मेरो दाङबाट हामी जन्ती यहाँ आएको हो कि चितवनमा
हो।
चितवन
ए ए
होइन। त्यो गाडीमा चाहिँ जस्तो कतिलाई जन्ती निम्ता कतिलाई गरिँदैन नि त टाढाको ठाउँमा, तर मान्छेहरू धेरै बसिदिइसकेपछि सबैलाई ल्याएर आएको हो क्या हामीले होइन।
अह अह
बिहामा भन्नाले त्यस बेला पनि उनीहरूलाई कस्तो होला माण्डवीको विवाह भन्ने थियो। अनि हाम्रो विवाह भइसकेपछि हाम्रो घर आएर अड्डिएर मान्छे हेर्ने रे, अनि ऊ माण्डवी त्रिपाठी भन्ने गायिकाको बिहा यहाँ भएको छ रे भनेर कुरा गर्थे रे मान्छेले। त्यो मम्मीले सुन्नुहुन्थ्यो रे।
खुसी लाग्थ्यो मम्मीलाई त्यो कुराले पनि अझ धेरै प्रफुल्लित बनाएको।
धेरैजना मान्छेले। अनि त्यही दाङमा जाँदा पनि हजुर त के अरे एउटा गायिका छ नि माण्डवी त्रिपाठी, त्यस्तै देखिनुहुन्छ भन्ने होइन मान्छेले। अनि एउटा इन्ट्रेस्टिङ कुरा ठ्याक्कै यसो बेला मलाई हामीले थुप्रै फिल्महरू सँगसँगै गरिरहेको थियौँ क्या। जस्तै मैले सङ्गीत गरिरहेको फिल्ममा हाम्रो शिवम अधिकारी हुनुहुन्छ नि चर्चित, उहाँ दाइले चाहिँ स्क्रिप्ट लेख्नु भएको हुन्थ्यो। त्यस बेला चाहिँ हाम्रो भेट हुने अनि हामी महाराजगञ्ज बस्थ्यौँ, हाम्रै फ्ल्याटमा उहाँहरू जानुहुन्थ्यो होइन। जाँदाखेरि अनि माण्डवीले त चियाहरू त्यो ल्याएर आइन् नि होइन। अनि हामी कतिचोटि भेट भइसकेको थियो क्या, धेरैचोटि भेट भइसकेको थियो। अनि शिवम दाइले एकचोटि भन्नुभयो, यो बहिनी त एउटा गायिका छ नि माण्डवी त्रिपाठी, ठ्याक्कै ऊ जस्तै छ भन्नुभयो उहाँले। हो त माण्डवी त्रिपाठी नै हो भनेर चाहिँ सायद ऋषि लामिछाने दाई हो कि अथवा ऋषि लामिछाने दाइले माण्डवी नै हो नि भन्दाखेरि उहाँले चाहिँ जिस्काएको सोच्नुभयो क्या, उहाँले विश्वासै गर्नु भएन, होइन होला होइन होला भने उहाँले चाहिँ दाइले धेरै बेर विश्वास गर्नु भएन क्या। त्यत्रो दिन बस्दाखेरि पनि उहाँलाई चाहिँ हामी एउटा मात्रै होइन अरू अरू फिल्ममा पनि बसेको थियौँ क्या।
दाइले त्यो तपाईँलाई चाहिँ माण्डवी त्रिपाठी ऊ भनेर होइन कसैले त्यो बाटोमा हेरेको अथवा सब त्यो हुन्छ नि इसारा गरेको त्यस्तो कतै केही मोमेन्ट?
त्यस्तो हुन्छ, तर अझ मलाई अझ धेरैले मेरो फेसबाट चिन्नुहुन्न कि, गीत भनेपछि चिन्नुहुन्छ, तर सबैले त होइन, कतिले चाहिँ फेरि कति चिन्नुहुन्छ होइन, त्यो छुट्टै खालको हुन्छ कि। अनि दाङमा पनि हुन्छ, त्यो कौसीबाट हेर्दाखेरि हेर्ने हुन्छ नि, त्यो हुन्छ, त्यो त नर्मल कुरा भइहाल्यो।
अब पहिले पहिले घर जाँदाखेरि गीतमा बज्थ्यो होला बाटोमा, कस्तो फिल हुन्थ्यो आफू कहीँ गएको छ आफ्नो गीत गुन्जिरहँदाखेरिको त्यो एक्सपिरियन्स?
त्यो त स्टिल अहिले पनि हुन्छ कि, त्यो गीत बज्नु सबभन्दा सिङ्गरको लागि काहीँ आफ्नो गीत बज्नु जति त्यो खुसीको कुरा त केही पनि हुँदैन, सायद सबैलाई त्यही हुन्छ होला जस्तो लाग्छ मलाई होइन। जतिसुकै गीत हिट होस्, जतिसुकै धेरै गीत गाउँ, तर त्यो हिँडिरहेछ आफ्नो गीत बजिरहेछ भने त्यो ओ मेरो गीत भन्नु मन लागिहाल्छ कि मलाई चाहिँ मन लाग्छ है। अनि छोराहरू ऊ आमा हजुर गीत भन्छ होइन, अब छोराहरू भन्छ, अनि साथीले हजुर गीत हेरेको रे नि सुनेको रे भन्छ होइन। यस्तै यस्तै कुराहरू खुसी लाग्छ मलाई चाहिँ।
त्यस्तो सानो सानो कुराले पनि खुसी दाइ हजुरको पनि आफूले सङ्गीत गरिरहेछ, आफूलाई ठ्याक्कै यसले सङ्गीत गरे भनेर प्राय सङ्गीतकारको नाम त उल्लेख नै हुँदैन भनौँ, कतिलाई थाहै हुँदैन कसले सङ्गीत गरे कसले सङ्गीत गरे, त्यस्तो सुनिरहँदा आफ्नो गीत सुन्दाखेरि?
लाग्छ।
हजुर त्यस्तो एकदम हुन्छ। म भर्खर भर्खर मैले फिल्महरूमा सङ्गीत गरेको थिएँ, यो लजाइ लजाइ चोरी चोरी भन्नेको अगाडि ट्याङ डाडा गर्छ, त्यो धेरैको मोबाइलमा चाहिँ रिङटोन हुन्थ्यो क्या। अनि कसैको मोबाइल आयो भने चाहिँ यसो गरेर ट्याङ डाडा ट्याङ आयो भने चाहिँ मैले पो गरेँ त जस्तो लाग्ने, मजा लाग्थ्यो होइन। अनि मैले स्टिल अहिले पनि एउटा कुरा कति मसँग 15-16 वर्ष अगाडिदेखि काम गरेको दाईहरू हुनुहुन्छ नि, त्यसपछि मैले त हजारौँ गीतहरू गरेँ होला नि त, म दिनदिनै गीतहरू गर्छु होइन, एरेन्ज क्या, कम्पोज होइन एरेन्जहरू। मैले आफ्नो एरेन्ज गरेको गीत मैले लगभग लगभग सबै सम्झिन्छु क्या गीतको लय। मान्छेले यो गीत भन्यो भने चाहिँ म त्यो गीत सम्झिन सक्छु। र बसमाहरूमा पनि जाँदाखेरि त्यो धुन आयो भने चाहिँ यो धुन कहाँ सुने जस्तो, ए यो आफ्नो एरेन्ज चिन्छु क्या मैले।
त्यस्तो हुन्छ है। दाइका सबै कुरा त हजुरले राम्रो खानु, कहिलेकाहीँ यो काम चाहिँ सुधार्दै हुन्थ्यो भन्ने लाग्ने के छ?
होइन, अब मान्छे हरेक कुराले पर्फेक्ट त म पनि छैन, कोही पनि हुँदैन।
पर्फेक्ट हुँदैन, त्यही पनि होइन, कहिलेकाहीँ सानो सानो कुरा हुन्छ नि,
कहिले काहीँ एउटा कुरालाई धेरैचोटि रिपिट चाहिँ नगरे हुन्थ्यो। अस्ति भनिसक्यो नि त्यो कुरो फेरि किन भन्न भनेर चाहिँ हुन्छ भन्छु मैले होइन। त्यो मान्छेको हेबिटको कुरा हो होइन। मेरा पनि म चाहिँ फेरि वर्ष त्यो काहीँ केही सुन्यो भने घर गएर भन्नु नि अतास लाग्छ, धेरै त कति लामो भने जस्तो हुन्छ होइन। विपिनजीलाई चाहिँ आनन्दले त्यो एक्सप्लेन गरी गरी भन्न चाहिँ अब त्यो सानो कुरा चाहिँ अलिक ठुलो बनाएर इन्ट्रेस्टिङ बनाएर भन्ने कि ए त्यो भनिसक्यो नभन न भन्छु त्यो कुराहरू। अब अरू त सामान्य कुराहरू त त्यो सबैकोमा हुने कुराहरू हो, त्यस्तो बिग हुन्छ नि त्यस्तो चाहिँ कुनै पनि छैन।
अब दिदीले धेरै कुरा गर्नुहुन्न भन्ने मैले बुझेको छु होइन, के चाहिँ गरिदिनुहोस् जस्तो लाग्छ हजुरलाई?
कुरा गरिदिने होस् भन्ने हो, त्यो चाहिँ होइन।
दिदी कुरै पनि गरिदिनुहुन्न,
होइन होइन।
होइन, गर्छु कुरा त। मलाई चाहिँ हुन्छ नि, अब म चाहिँ कुरा सर्टकटमा भन्छु होइन, विपिनले चाहिँ बिहान घरबाट गयोदेखि सुरु गर्ने टाइपको कुरा हुन्छ कि।
अनि रिजर्भ बस्न मन पराउनु,
अनि मलाई चाहिँ त्यो ह्याबिट हो कि त्यो पनि। अब त्यो उहाँको नराम्रो नि भन्ने मिल्दैन, मेरो नराम्रो नि हुनसक्छ, मेरो त सुन्ने क्षमता होइन, त्यसलाई अब के भन्ने, के भनौँ।
मिसअन्डरस्ट्यान्डिङ।
अनि त्यो पनि मजा आउँछ।
हजुर।
गीतै सुनौँ जस्तो लागिरह, के भन्दै हुन्थ्यो दाइ?
ए यस्तो हुन्छ कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तै त्यो उनलाई थाहा हुँदैन फेरि होइन, उनले कहाँ कहाँको कुराहरू गर्छिन् क्या, अब माइतीतिरको कसको कसको होइन, अब सुन्दैन भने नि रिसाउँछिन् होइन,
अर्को पीडा
मैले सुनेन भने नि रिसाउँछिन् होइन, सुने अँ भनिदिनु पऱ्यो, यस्तो गरेछ उसले, जो जो ठाउँमा मलाई इन्ट्रेस्ट नै हुँदैन नि त्यो कुरा चाहिँ मैले सुनिदिनु, त्यो मैले सुनिदिनुपर्छ खुसी भएर एकदम यी गरेर, त्यो चाहिँ मलाई थाहा छ,
इन्ट्रेस्ट पनि हुँदैन, थाहा पनि हुँदैन कि
माइतीको त अब कुकुर प्यारो भन्छ होइन, के के गरिन्छ गरिन्छ नि,
मैले नभनेको, मैले चाहिँ नभनेको। अनि उसले यस्तो भएछ, उहाँ यस्ता रहेछन्, उनले यहाँ बिहा गरेछन्, अनि कस्तो राम्रो छ अरे त्यहाँ भनेर सुनिरहने हो मैले।
फेरि हजुरलाई थाहा पनि हुँदैन, चिना पनि हुँदैन नि त्यो मान्छे हो, तर सुनिदिनु पर्यो होइन।
कति त चिन्दै चिन्दिनँ, कति चिन्दिनँ त्यो। अब जस्तै उनले अहिले भनिन् नि त्यो आफ्नो थाहा छैन होइन, के अरे अर्काको आङको चाहिँ के अरे भैँसी के जुम्रा नदेख्ने आफ्नो आङको भैँसी देख्ने भन्ने जस्तो भयो त्यो कुरा।
भैँसी देख्ने हो नि त,
त्यति साह्रो त होइन होला।
होइन होइन, कहिलेकाहीँ त्यो
जुम्रा देख्ने अर्काको भैँसी
होइन, त्यो कुरा भन्ने कुरा गर्ने कि सर्ट र लङ भन्ने भन्ने मात्रै कुरा मात्रै भयो मेरो।
भइरहन्छ होइन।
भन्नु त मैले भनिहाल्छु नि, कुरै नगर्दा म नि कहाँ भन्न
सर्ट लगाउनु र के अरे
भनेपछि आफ्नो कुरा भन्दाखेरि तपाईँले पनि लङै भन्नु हुँदो रहेछ दाइको हिसाबले त।
सक्छु र। अब दाइको हिसाबमा हुनसक्छ होइन, त्यसको लागि सरी, तर मैले चाहिँ छोटो नै भन्ने कोसिस गरिरहन्छु।
त्यो आफूलाई लाग्छ नि,
के होला भाइ, के होला भने जस्तो भन्दा।
मलाई पनि त्यही लाग्छ भन्नु, तर मलाई गीत सुन्न मन लागिरहेको दिदीसँग भएपछि त अझ धेरै गीत सुन्नुपर्ने, भर्खर एउटै सुन्यौँ, अर्को गीत सुनौँ न, सिम्पल सिम्पल
हजुर, तिम्रो गीत कुनै गाउने हो र?
हो दाइको गाउँदा पनि भयो,
गाउनु त मेरो गाइदिनु।
लजा लजा चोरी चोरी गाउन मलाई कस्तो मनपर्छ।
त्यो मलाई पनि मनपर्छ।
तिमीलाई शब्द आउँदैन धेरै।
शब्द हुन त भनिदेऊ त थोरै।
लजाइ लजाइ चोरी चोरी मलाई माया
मलाई माया गर्ने,
अँ
गर्ने
मनको कुरा मनमै राखी भन्न डराउने, अलि सोझो, अति सुन्दर अनि धेरै जाति छ मेरो एउटा साथी छ।
ल ओके। लजा लजा चोरी चोरी मलाई माया गर्ने, मनको कुरा मनमै राखी भन्न डराउने होइन। ल ओके, म चाहिँ विपिनजीको कम्पोजमा उहाँको चाहिँ फर्स्ट मुभी हो नि होइन,
हो,
मेरो एउटा साथी।
मेरो एउटा साथी छ, मलाई मनपर्ने भएर मलाई गाउँछु भन्छु कि यो गीत चाहिँ, त्यही भएर। लजाइ लजाइ चोरी चोरी मलाई माया गर्ने, लजाइ लजाइ चोरी चोरी मलाई माया गर्ने, मनको कुरा मनमै राखे भन्न डराउने, अलि सोझो अलि शीतल अलि धेरै जाति छ, मेरो एउटा साथी छ, हो मेरो एउटा साथी छ। Thank you. लो भयो है।
तिमीले धेरै लोबाट गायौ हो।
Thank you.
दाइ अर्को कुनै सुन्न मन लाग्यो? मलाई त गीतै सुनिरहँ जस्तो लागिरह।
म त होइन, म त रियल हो, उनले मैले त्यस्तो
दाइ हजुरले पनि गाउनुहुन्छ?
गाउँ न
गाउँदिनँ।
कस्तो छ दिदी स्वर गाउन लाग्नु
कुरी होइन, गाउनुहुन्छ उहाँले नि, तर गाउनुहुन्छ, गाउनु त भइहाल्छ, तपाईँ गाउनुहुन्छ नि, उहाँले किन गाउनुहुन्न?
हो कि? हजुरको रिक्वेस्टमा म त सक्दिनँ, मेरो यो कोठा थुन्नुपर्छ, क्यामेरा अफ गर्नुपर्छ
गाइदेऊ न एउटा, के हुन्छ र।
ल आज रेकर्ड ठ्याक्कै यो लाइन गएर रेकर्ड भइरहेको छैन, रेकर्ड हुँदै थियो।
दिदीको। ए हजुर,
बोल न केही त बोल न, बोल न,
बोल न केही त बोल न, कति दिन ए लुके लुके
होइन लुकी लुकी हेर्छौ कति, हेर्छौ कति,
हेर्छौ कति,
खोल न पर्दा त्यो खोल न।
खोल न पर्दा त्यो खोल न, बोल न केही त बोल न।
अघि धेरै बोल्छ भने होइन
यो चाहिँ हाम्रो एकदम न्यू प्रोजेक्ट हो होइन, त्यो भएर गीत पनि राम्रोसँग आएको छैन। अब रेकर्डिङ भोकल अलि फाइन गर्ने क्रममै छौँ हामी।
शब्द याद गर्नुपर्छ, कतिको क्याची गर्न कतिको गाह्रो हुन्छ क्याच गर्न?
शब्द भन्नाले
अलि जस्तै हजुरलाई दिदीलाई भन्दा धेरै हजुरलाई याद हुँदो रहेछ शब्द।
मलाई चाहिँ त्यो यस्तो त्यो प्र्याक्टिस होला सायद होइन, मलाई चाहिँ त्यो पनि अचम्म लाग्छ।
म चाहिँ एकदम फेरि ऊ छु।
जस्तो मैले पहिला तबलाहरू सिक्थेँ गुरु कहाँ, अनि त्यो तबलाको टुक्राहरू हुन्छ नि त्योहरू घोक्ने बानी थियो क्या। अनि खै किन हो त्यो मलाई यो मेलोडी चाहिँ याद हुन्छ कि, जस्तै कतिलाई मेलोडी याद हुँदैन नि,
मेरो सानो छोराले दिमाग छ कि मेरो भन्छ, त्यस्तै एकदम सम्झिनु चाहिँ सम्झिने छ।
त्यो चाहिँ होइन, त्यो याद गर्न सक्छु।
अहिले राम्रो कुरा भन्नुभएको थियो नि, त्यो पनि छ एउटा।
अनि मैले के अरे अर्को कुरा चाहिँ जस्तै
पसिना।
उनलाई थाहा छ, जस्तै घरमा उनीहरूलाई थाहा छ, मैले संस्कृतको श्लोकहरू हुन्छ नि, मैले धेरै श्लोकहरू चाहिँ मैले याद गर्छु क्या।
ओके।
अनि यहाँ कसैले सुन्यो, कसै कहिलेकाहीँ भनेपछि कहाँबाट आयो, पण्डितको छोरा भएर होला भन्छ, त्यो होइन कि मैले यो चाहिँ मैले आज सिक्छु भनेपछि त्यो चिज चाहिँ मैले टिपेर त्यसलाई चाहिँ मैले बारम्बार दुई चारचोटि बारम्बार मैले त्यसलाई घोक्छु, अनि भोलि पर्सिपल्ट पनि त्यसलाई चाहिँ रिकल गर्छु क्या एक दुईचोटि, अनि त्यो मलाई चाहिँ अब बसिसक्छ, दिमागमा बस्छ।
अँ अँ
अनि त्यस पछाडि चाहिँ पटक पटक कहिलेकाहीँ भन्नु पऱ्यो अथवा यताउता आयो भने चाहिँ आउँछ त्यसरी।
मलाई पनि मनपर्छ संस्कृतको श्लोक लयमा एउटा जाओस् न कुनै अलि ज्ञानवर्धक नै हुन्छन् प्रायः त,
हजुर।
अँ
अनि अब ज्ञान वर्धक
अर्ती उपदेश नै हुन्छन्।
धेरै आउँछ विभिन्नलाई त्यस्तो।
भने धेरै हुन्छन् त्यस्ता त। अब
एउटा जाओस् न लयमा दाइ, मलाई त कस्तो मनपर्छ, मेरो बाबाले हजुरबाले खुब गाउनुहुन्छ।
जाओस् जाओस्। है।
जस्तै अब बोली सम्बन्धी भनौँ भन्दाखेरि चाहिँ हजुरको काक कृष्ण काक कृष्ण पिक कृष्ण को भेद पिक काकयो वसन्तकाले सम्प्राप्ते काक काक पिक पिक भन्छ होइन। काग पनि कालो हुन्छ र कोइली पनि कालो हुन्छ, देख्दा उस्तै हुन्छन्। को भेद पिक काकयो, अनि कोइली र कागमा छुट्याउनै फरक छुट्याउनै गाह्रो हुन्छ होइन।
छुट्याउनु फरक
वसन्तकाल सम्प्राप्ते, जब वसन्त ऋतु आउँछ काक काक पिक पिक भने कागले कहाँ कहाँ गरेर त्यही आफ्नो स्वर दिन्छ, कोइली चाहिँ कहाँ छ भनेर मान्छेले खोज्छ क्या।
आउँछ।
अनि समय आइसकेपछि कुनै पनि मान्छेको महत्त्व थाहा हुन्छ, त्यो कुरा भन्छ। यस्ता यस्तै चिजहरू जस्तै हजुर बुद्धि यस्य बलम तस्य निर्बुद्धिस्तो कुतो बलम पश्यसिंह मदन्मत्त ससकेन निपातित भन्छ नि। अब बलभन्दा बुद्धि ठुलो हो, हेर न त्यो सानो एउटा खरायोले चाहिँ मदन भने एकदम माथिको सिंहलाई नै इनारमा खसाइदियो भन्नेको कुराहरू यस्तो यस्तो त्यस्ता थुप्रैहरू हुन्छ, थुप्रै थुप्रै छन् त्यस्ता।
थुप्रै मलाई पनि मनपर्छ, थुप्रै थुप्रै आउँछ।
उहाँलाई थुप्रै थुप्रै आउँछ।
हजुरले पनि सिक्नुहुन्छ, सुन्नुहुन्छ
कहिलेकाहीँ सिकाउँछु, सिकाउनु कोसिस गर्छु।
सिकाउनुहुन्छ, म बिर्सिहाल्छु। म बुक हेरेर चाहिँ पढ्छु, गीताहरू पढ्छु, किताब हेरेर चाहिँ। अब त्यो त्यस्तो पुरै कण्ठस्थ चाहिँ खासै।
साँच्चीकै? अब हजुरले, अब दाइले त एरेन्ज गर्ने, सङ्गीत गर्ने, मुख बार्नु नपर्ला, हजुरले चाहिँ साँच्चीकै अघि बाबाले भने जस्तै के के बार्नुहुन्छ दिदी?
पहिला त एकदम बार्थेँ, आजकल चाहिँ त्यो झन् के जति बार्यो अनि त्यो सेन्सिटिभ हुने के आजकल चाहिँ। अनि त्यस्तो फ्रिजको त मैले खाँदिनँ, कोल्ड ड्रिङ्क्सहरू यसो पनि हामी कसैले पनि खाँदैनौँ घरमा होइन। अनि अब दहीहरू यताउता पनि फ्रिजबाट निकाल्ने बित्तिकै हुन्छ नि चिज चाहिँ त्यस्तो चाहिँ खाँदिनँ। त्यही हो, नर्मल त बारेकै हुन्छु, अरू त त्यही नै हो।
अरू त त्यस्तो ऊ छैन।
त्यस्तो बाहिर धेरै खाने जाने त्यस्तो हामीले कमै हुन्छ, कहिलेकाहीँ हो। अनि प्रायः घरकै खानाहरू हुन्छ। हामी अब बाहिर जाँदा पनि, हामी अब ट्राभल गर्दा पनि गाडीमा खानासाना खाजा बनाएर लिएर जाने हो होइन। अनि त्यस्तो हुन्छ, त्यस कारणले गर्दाखेरि नि त्यो पनि बारेको जस्तै होला काइन्ड अफ।
बारेको जस्तो। अब हजुरको पालामा, अब हजुरको पालामा भनेर फेरि धेरै बुढो पनि बनाउनु खोजेको होइन,
ओके, त्यसले पनि त्यही भनेर
अलिकति अगाडि, थोरै अगाडि चाहिँ के ट्रेन्ड थियो भने गीत गाउने, फिल्म खेल्ने, अभिनय गर्ने, एक दुईवटा मोडलिङ गर्ने, विदेश जाने थियो। दिदी विदेशको मोहले चाहिँ छोएन कहिले?
उनलाई छैन
भन्नुहोस्।
त्यो म भनिदिन्छु। उनले अब जस्तै युरोपको पनि त्यत्रो धेरै कन्ट्रीहरू उनले प्रोग्राम गरेर आइन् दुईचोटि।
त्यही भने।
अनि त्यस पछाडि अब जापान, कोरिया, अस्ट्रेलिया, मलेसिया यस्ता थुप्रै थुप्रै देशहरूमा उनले गरेपछि ग्रिन कार्ड त सजिलो पाउँछ नि त, उनको धेरै थियो। म चाहिँ उनले जाऊँ भनेपछि चाहिँ म चाहिँ गएर म चाहिँ जस्तो पनि फेरि काम गर्न सक्छु, म भारी बोक्नेदेखि चाहिँ जे पनि उनलाई थाहा छ, म होइन जे पनि काम गर्न सक्थेँ होइन।
बिपिनजी त अहिले पनि भन्यो भने भोलि जाऊँ भन्ने ओके भन्छु होइन।
तर अहिले त म जाँदिनँ, किन भन्दाखेरि मलाई जस्तै मेरो घरमा मम्मीहरूदेखि लिएर होइन, अब जस्तै हाम्रो त यत्रो उमेर भयो, मम्मीहरूको पनि त उमेर भइरहेछ नि त, यो उमेरमा मम्मीहरूलाई छोडेर जाने कुरा भएन। अनि मेरो हजुरआमा पनि हुनुहुन्छ होइन, अब उहाँहरू सबैको माया लाग्छ नि त यो उमेरमा जान चाहिँ। अहिले चाहिँ मलाई मन लाग्दैन, नत्र पहिला चाहिँ मलाई
जाउँ भन्यो भने म त गइदिन्छु भने।
म जाउँ भने जान्थेँ, उनको सजिलो छ नि त, जान्थेँ। तिमी जाऊ म मरे जान्न होइन, त्यो कुरा मसँग गर्दै नगर।
पब्लिक फेस भए हुनाले पनि।
अनि मैले एक दुईचोटि डिबी भर्न खोजेँ कि के अरे डिपीमा म त भर्दिनँ, तिमी एक्लै भर्छौ भने भर, अनि के भर्नु होइन, तिमी एक्लै भर्नु, फोटो खिच्न खोज्छु, फोटो खिच्न नदिने त्यो डिपीको लागि हुन्छ नि।
घरमै कि फोटो खिच्न होइन, फोटो खिच्दा नि मुडै छैन कि, अब गाली गरेर त्यही फोटो छवटा पऱ्यो कि। कस्तो मलाई चाहिँ कस्तो हुन्छ भने हुन त भविष्यमा के होला होइन, त्यो त केही पनि भन्न सकिँदैन होइन, थाहा छैन।
हो, भोलि थाहा छैन, आजसम्मको कुरा।
आजसम्म चाहिँ अब कस्तो मलाई चाहिँ बच्चाको लागि जाने भन्छन् होइन। पहिलो कुरा त मलाई त्यो यहाँ घरमा फ्यामिली अब यत्रो अब सासु ससुरा दिन प्रतिदिन बुढो हुनुभएको छ, बुवा आमा होइन, त्यो गएपछि सकियो भने जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो,
विदेश चाहिँ गयो होइन, अब सकियो अब हुन्छ नि।
यो लाइफ सक्यो।
अनि बच्चा बच्चीको लागि भनेर अब कति आफू एस्ट्याब्लिस भएको मान्छेहरू पनि कलाकारहरू पनि देखिरहेको हुन्छु कि बच्चाको लागि भन्छ।
हो,
मलाई त्यही बच्चाको लागि नै जानु मन लाग्दैन कि फेरि मलाई। ऊ गयो अब 1-2 वर्ष त नेपाली बोल्छ, यहाँ पनि उसको राम्रै हुन्छ कन्ट्याक्ट, किनभने यहाँ भइरहेछ। बिस्तारै बिस्तारै उताको भाषा सिक्छ, उताको स्कुल जान्छ, अनि उसको नेपाली बोल्ने नै कम हुँदै जान्छ। अनि नेपाली उसको यताको आफ्नो रिलेटिभहरूसँग उसले खासै बोल्न मेरो प्रायः देखिरहेको छ है। अनि अलिकति हुन्छ बिस्तारै बिस्तारै उसको त्यो उसको दिमागबाट नेपाल अलिक कम कम हुँदै जान्छ कि। अनि त्यो ऊ नेपालको थियो भने उसको अर्को पुस्ता त सकियो नि त होइन। कस्तो लाग्छ तपाईँलाई होइन? मलाई चाहिँ त्यस्तो लाग्छ कि। अनि मलाई चाहिँ बच्चाको डरले जान मन लाग्दैन कि, बरु आफू मात्रै गयो भने त गएर आइन्छ कि, म पहिल्यै 20-22 वर्षमै गएर आएको भए हुन्थ्यो होइन, 18-19 वर्षमै होइन गएर म अब 24-25 वर्षमा फर्केको भए बरु त्यो भए हुनसक्थ्यो होला होइन। म अहिले चाहिँ अब त्यो जति पछि झन् बच्चा पछि भएपछि बिहेपछि मलाई झन् त्यो मलाई अहिलेसम्म पनि कुनै एक रति पनि मलाई इन्ट्रेस्ट छैन।
त्यही त, त्यो त इन्ट्रेस्ट भए भए ट्राई हुन्थ्यो होला।
हुन्थ्यो होला। कतिले भन्नुहुन्छ होइन, अब हुन्छ नि,
अझै पनि एकजना लेजेन्डरी कलाकार अमेरिकामै हुनुहुन्छ अरे, धेरै न्युज आइरहेछ होइन, सुनिरहनु भयो होला।
आइरह हो सुनिरहेको छु, अब कतिको आइरहेको हुन्छ।
कतिले बच्चा उतै गएर पाइरहेको भन्ने कुराहरू पनि आइरहेको हुन्छ।
हो हुन्छ हुन्छ। तर म चाहिँ के भन्छु भने बरु अब यहाँ पनि खर्च त्यही हिसाबले गरौँ हुन्छ नि, कमाइ हिसाबको गरौँ, धेरै यताउता नगरौँ होइन, ठिक्क आफू हाँसी खुसी। अब दाङमा घर छ, खेतीपाती छ, मजाले हामी दाङकै चामल दाङकै दाल वहीँको तेल ल्याएर खाइरहेको हुन्छौँ होइन। अनि घरमा बुवा बाबा मम्मी हुनुहुन्छ, यता बाबा आमा हुनुहुन्छ होइन, भाइ बुहारी सबैजना छ, दिदी बहिनी सब कोही हामी फेरि कोही नै गएको छैन। भाइ अस्ट्रेलिया गएको थियो, ऊ पनि नेपाल फर्केर आयो होइन। अनि दिदी बहिनीहरू छौँ, स्कुल चलाइरहेछौँ, यहाँ गङ्गोपुमा हाम्रो स्कुल पनि छ मन्डेश्वरी अनि छ।
मन्टेश्वरी।
अनि मलाई त त्यो आफ्नो नाता सम्बन्ध, ओहो म त कहिलेकाहीँ सपनामा दियो भने पनि पुरै बिउज्दा मेरो यहाँ पुरै आँसु आँसु हुन्छ, कस्तो कस्तो होला जस्तो, अति धेरै त कमलो मन पनि भएर होला होइन। म त म सम्झिन पनि सक्दिनँ कि, म सम्झिन पनि सक्दिनँ कि।
अनि नेपालप्रतिको माया, आफ्नो फ्यामिलीप्रतिको माया,
मैले कहिलेकाहीँ यसो मैले आफूले इमेजिन गरेँ भने पनि म त पुरै जानै ला जस्तो हुन्छ मलाई।
अहिले दुई चार वर्ष भन्दा पनि बढी भयो होला। मलाई चाहिँ एकैचोटि फिल भयो क्या, मलाई पनि फेरि जान मलाई मन नलागेको भयो। कस्तो भयो भन्दाखेरि मैले आफूलाई सरर हेरेँ के पछाडिसम्म, जस्तै बचपनमा पनि मलाई अभाव थाहा, अभाव हाम्रो घरमा एकदम सम्पन्न पनि होइन, तर मलाई अभाव थाहा भएन। किन भन्दाखेरि बाबा मम्मीले मलाई त्यस्तो अभाव गराउनु भएन, उहाँहरूले दुःख गर्नुभयो होला, बाबा मम्मीले गर्नुभयो दुःख, अझै गर्नुहुन्छ, तर हामीलाई चाहिँ अभाव भएन कि, हामी दुईजना मात्रै थियौँ छोराछोरी, त्यस्तो अभाव भएन।
अभाव भएन।
अनि मेरो सबै आफन्तहरू सम्पन्न हुनुहुन्थ्यो, जस्तै मेरो मामाहरू पनि सम्पन्न हुनुहुन्थ्यो। म बच्चामा मामाहरू जान्थेँ, मामाहरू पनि सबले माया गरे, मलाई केही अपुग्दो भएन होइन। अब मेरो फुपूहरू जो जो छ सबै असाध्यै सम्पन्न क्या, हामीभन्दा सबै मान्छे सम्पन्न फेरि आफन्तमा पनि होइन। अनि त्यस कारणले मलाई अभाव भन्ने कुरै भएन। त्यो बचपन त्यस्तो रमाइलोसँग बित्यो। काठमाडौँ आइसकेपछि जुन म्युजिक गरेँ नि, म्युजिकमा मैले दुःख भन्छ नि मान्छेले, मलाई कहिल्यै पनि दुःख लागेन। किन भन्दा त्यो मेरो रहरको काम गरिरहेको थिएँ नि त।
हो, एक्ज्याक्टली।
मान्छेले मैले यस्तो सङ्घर्ष गरेँ, यति दुःख गरेँ, खाइनँ, यो गरेँ भन्छ नि, मैले पनि बाजा किन्दाखेरि कतिपय पटक मलाई मन परेको चिज खाइनँ क्या, मम्मीहरूलाई पैसा भन्न अप्ठ्यारो लागेर। कतिपय मैले यो मेरो हार्मोनियम छ, अहिले त 1,75,000 माथि पर्छ अरे, त्यस बेला 28,000मा किनेको हो। त्यो गर्दाखेरि मैले लगभग 5-6 महिनासम्म मैले तरकारी नै किनिनँ। त्यो मम्मीहरूलाई थाहा भएपछि किन खाइनस् तरकारी भनेर गाली गर्नुहुन्थ्यो होला। म दाल भात खाएर बसिदिन्थेँ, किन भन्दाखेरि मम्मीहरूसँग पैसा माग्न झ्याउ लाग्यो कि मलाई, मैले जोगाइ जोगाइ पनि गर्थेँ।
अप्ठ्यारो लाग्थ्यो। काठमाडौँ बस्या छ होइन,
त्यो भने चाहिँ मैले बाबा मम्मीले दिन नसकेर अथवा मलाई नपुगेर भएको दुःख होइन।
दुःख होइन,
त्यसपछि रहरको, त्यस पछाडि चाहिँ सङ्गीतमा जब लाग्यो नि, सङ्गीतमा लागेको दिनदेखि हामीलाई माया गर्ने मान्छेहरूले दिएको कामले गर्दाखेरि अहिलेसम्म पुगेकै छ।
रहरको दुःख।
होइन, अहिलेसम्म पुगेको छ, मलाई त्यस्तो ऊ पनि छैन। अनि
फेरि यस्तो हो कि मैले कुरा काटेँ है, बाहिर जाने भनेको त्यो एकदम अभावले जाने पनि होइन कि, कति देख्छु कि मैले अब कलाकार मात्रै नहुनु अरूहरू पनि यहाँ सम्पन्न हुन्छ नि, टन्नै भएको मान्छे, त्यो एक दुई पुस्ता पुग्ने मान्छेहरू पनि गइरहेको हुन्छ कि।
हो
मैले त्यो अभावको कुरा गरेको होइन,
हो
नै मैले भनेको छु कि मान्छे भन्छ नि कति, अब त्यो जाने पनि एउटा इच्छा रहेछ कि जाउँ उता बसौँ भन्ने खालको नि इच्छा जस्तो लाग्छ कि मलाई।
हो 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 हो।
कति चाहिँ अब लास्टै गाह्रो भयो त्यो जानु,
कति देखासिखी हुन्छ, कति इच्छा हुन्छ।
हो बाहिरै बसौँ, विदेशमा गएपछि के के नै हुन्छ, सजिलो हुन्छ, रमाइलो त्यो हुन्छ नि, त्यो इमेजिन के ओहो यस्तो होला है टाइपले पनि गइरह देख्छु, कति गएपछि पछुताएको पनि देखिरहेको हुन्छु होइन।
हो
त्यो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
मलाई चाहिँ उमेर अनुसार चाहिँ एउटा हेराइ हुन्छ नि, जस्तै सबै जाँदाखेरि चाहिँ सबै केटाहरू गयो के
त्यो पनि हो,
हो
के गर्यो जस्तो लाग्थ्यो।
त्यो पनि हो।
हो।
पछाडि मैले भन्न खोजेको चाहिँ जीवन बुझिसकेपछि यतिसम्म त रमाइलो भयो, आधीभन्दा उस्तै पऱ्यो, आधीभन्दा बढी जिन्दगी गइसक्यो हाम्रो होइन। अब आधी चाहिँ कस्तो नरमाइलो होला र होइन, यत्रो गरिसकेपछि जस्तो लाग्छ कि। अब अथवा कस्तो यहाँ हिँड्दाखेरि सबै आफ्नो भाषा बोल्ने मान्छेहरू छन्, कहीँ जाँदाखेरि अप्ठ्यारो छैन, जहाँ घुम्न गए पनि। अनि फेरि हो केही टेन्सन छैन।
अघि भन्नुभयो नि खल्तीमा पैसा भएन भने पनि खान दुःख छैन।
अनि अर्को कुरा के अरे, heaven is myth, Nepal is real भनेर त विदेशीले भन्छन्।
छैन।
हो,
हामी त नेपाल त घुमेका छैनौँ, अनि चाहिँ विदेशका किन कुराहरू, पहिला नेपालै घुमेर हेर्नु पर्यो होइन, नेपाल कस्तो राम्रो छ होइन। अब त्यही त आफ्नो नेपाल नै राम्रो नदेख्दै अब विदेशमा राम्रो छ किन भन्दा हामीलाई होइन, हामीलाई त्यस्तो खासै नरमाइलो त छैन नि, काम गरिरहेछ पुगेकै छ नि नेपालमा।
एक्ज्याक्टली। विदेश त हामीले देखेकै छैन झन्। उसलाई। हो।
ठिक हो।
अलि हाईबाट
ओके, यो गीत चाहिँ यहाँ विपिनजीकै हो, हाम्रो किरण केसी क्रोधी दाईको शब्दमा चाहिँ मेरो बारुली कम्मर लचके गाउँछ है। हे गाउँकी छोरी नक्कली मोरी पागल बनायो यो दिलले चोरी चोरी चोरी, यस्तै भनी जिस्क्याउँछन् मलाई बेसरी, सोह्र पुगेछु म कसरी, म त लाजले मसकै मसकै। मेरो बारुले मेरो बारुले मेरो बारुले कम्मर लचकै, मेरो बारुले कम्मर लचकै, मेरो बारुले कम्मर लचकै।
एकदम मिठो सर। अब सुन्यो भने त गीत मात्रै सुनेर इन्टरभ्यू सकौँ जस्तो भएको थियो 15-20 मिनट है दिदी।
Thank you. हजुर।
तर जीवनका रोचक कहानी, तिता मिठा पलहरू सम्झिँदा पनि रमाइलो भयो।
रमाइलो रमाइलो भयो।
के भन्नुहुन्छ आफ्नो प्यारा दर्शकलाई, अब गीतहरू के के आउँदैछन्?
एकदम। दर्शकहरूलाई चाहिँ अब यस्तो हो, जति पनि भेट हुन्छ फ्यानहरू अथवा कोही जो पनि, किन आजकल गीत आउँदैन नि तपाईँको, छोड्नु भयो भन्नुहुन्छ होइन। हामी चाहिँ एकदमै कति पनि छोडेको छैन। अब समय अलिकति सबैजनाको, मेरो मात्रै होइन, एक खालको बिहे बच्चाहरू होइन, त्यो खालको, अनि त्यही हिसाबले चलिरहेको हुन्छ। र हामी म्युजिकबाट चाहिँ कति पनि टाढा छैनौँ। हाम्रो रेकर्डिङ स्टुडियो देखिरहनु भएको छ, एमबी म्युजिक रेकर्डिङ स्टुडियो। भर्खर मात्र पनि हामीले एउटा सिरियलको गीत रेकर्ड गऱ्यौँ, कामहरू भइरहेछ। अब होला त्यो एक जमानाको हिसाबमा, त्यो हिसाबमा दिनमा 5वटा 6वटा टाइपको नहोला, तर पनि हामी निरन्तर सङ्गीतमै छौँ। हामीले नयाँ नयाँ अब सृजनाहरू गरिरहेछौँ। अहिले भर्खर गायौँ बोलन, त्यो चाहिँ हामीले एकदम जति सक्दो छिटो चाहिँ ल्याउने प्रयासमा छौँ र गीत आइरहेका छन्। र सङ्गीत क्षेत्रबाट हराए हामीले गीत सुनेनौँ चाहिँ नभन्नु होला। हाम्रो आफ्नै म्युजिक च्यानल पनि, युट्युब च्यानल पनि छ, माण्डवी त्रिपाठी। र नयाँ गीतहरू आएन भने जस्तो लाग्यो भने चाहिँ त्यहाँ गएर हेर्नु होला, हजुरहरूले सुन्नुहुन्छ।
नोटिफिकेसन अन गरेर राख्नु होला आएपछि।
अनि बेल आइकन नोटिफिकेसन, त्यही त बेल आइकन दबाउनु होला, टुङरुङ आइहाल्छ नयाँ गीत आएपछि। र टन्नै छन् गीतहरू, अब कोही चल्ला कोही नचल्ला होइन, अब कोही कतिपय अब ठिक ठिकै भएर पनि चलिरहेको हुन्छ, कोही राम्रो पनि चलिरहेको हुँदैन। त्यो त अब प्रमोसन कसरी गर्छ, कसरी लागिरहेछ त्यो पनि हुन्छ। अब त्यही नै हो, अब नयाँ गीत आउने क्रममा छ, अझै धेरै माया गरिदिनु होला। अब त हाम्रो टोटल्ली तिजको पनि, तिजको अब तयारी चाहिँ भइरहेछ, तर अब यो अगाडिको गीत चाहिँ हाम्रो सबै जो भोकल मात्रै अलिकति फाइनल गर्नु बाँकी छ, त्यसपछि त्यो चाहिँ हामीले निकाल्छौँ।
तिजको केही तयारी छ? तिजको गीतको?
तिजको चाहिँ भइरहेछ।
किनकि असारदेखि नै सुरु हुन्छ नि त तिजको त अब।
होइन, यस्तो छ, मैले त थुप्रै गरिसकेँ तिजको, जस्तै मैले थुप्रै तिजको गीत पनि गरेँ, मैले भिडियो पनि गरिसकेँ होइन।
अरूहरूको त गरिराख्नु भएको छ।
अहिले पनि तिजको गीत मेरो त यहाँ काम भइरहेछ एरेन्जको, जस्तै मेरो सङ्गीतमा चाहिँ थुप्रै भइरहेको हुन्छ, उनको गीत चाहिँ रेडी छ।
त्यही त भन्न खोजेँ। ए रेडी छ, तयारी अवस्था हो।
हजुर हजुर, उनको तयारी अवस्थामा छ।
मैले त थुप्रैको गरिसकेँ।
के भन्न चाहन्छ दर्शकलाई, किनकि पर्दा पछाडिको हिरो हजुर त होइन?
हजुर, होइन, हामी त अब हामीलाई त्यति चिन्नुहुन्न, तर म त रात दिन यही म्युजिकमै हो।
होइन, हजुरको जुन सृजना छन् त्यो त पुरै चिन्नुहुन्छ नि त फेरि।
हजुर, चिन्नुहुन्छ। अब जस्तो कतिपयले मैले एरेन्ज गरेको होइन, थुप्रै गीतहरू हुन्छन्, जस्तै अघि हजुरहरूले सुन्नुभएको लजाइ लजाइ चोरी चोरी भयो, मेरो बारुली कम्मर लचकै भयो, यो त मेरै सङ्गीतमा थियो। अब जस्तै मैले एरेन्ज गरेका पनि अब सुपर हिटहरू हुन्छन् नि, कति धेरै छन्। अब ए रिङ्के पुङको राँगोलाई त्यो मैले नै रेकर्डिङ गरेको, मिक्सिङ यताउता, त्यस्ता गीतहरू थुप्रै छन्।
रमेश दाइले पनि गाउनुभएको थियो त।
उहाँको तिनवटा गीत हो, उहाँको तिनवटा गीत हिट भएको थियो नि, मैले गरेको, मैले तिनवटा गरेको थिएँ उहाँको।
उहाँले नै गाउनुभयो।
अब आफ्ना सृजनाहरू धेरै दर्शकले मन पराउँदा आफूलाई पनि सेटिस्फ्याक्सन त मिल्छ नै।
हजुर, एकदम एउटा खुसी लाग्छ।
रोयल्टीको के छ? रोयल्टीको अहिले
त्यो सम्बन्धी हामीलाई केही पनि भन्नाले बोलाउनु भएको थियो, त्यहाँबाट फोन गरेर त बोलाउनुहुन्छ, कुन सङ्गीतकारसँग हो कि कहाँ चाहिँ एकचोटि सदस्यता ल्याएको थिएँ, कुनमा हो त्यो पनि थाहा छैन मलाई। आज भोलि हो कि कहिले बोलाउनु भएको थियो, त्यो बोलाउनु चाहिँ बोलाउनु भएको थियो, तर म गएको चाहिँ छैन।
ला बिर्सेछ है झनै।
दिदीको के छ? रोयल्टी आइरहेछ के छ?
हामीलाई यादै हुँदैन यो सम्बन्धी, इन्ट्रेस्ट नै भएन।
त्यस्तो त्यसमा खासै उ गरेको छैन हामीले। फेरि अब के हुन्छ नि, एउटा हुन त अब भइरहेछ बिस्तारै, त्यो प्रोसेसहरू अलिकति राम्रो भइरहेछ सायद। हामी त्यसको अगेन्स्ट छैनौँ पक्कै पनि होइन।
बिस्तारै हुन्छ,
अब रोयल्टी एकदम कलाकारको लागि जति हो, एकदम अमूल्य छ हाम्रो लागि होइन, मूल्यवान भनौँ।
जतिसुकै होस् न होइन, अमाउन्ट सानो ठुलो। हजुर,
अनि त्यही भएर अब त्यो बिस्तारै अझ त्यसको दायरा बढ्दै जानेमा हामी एकदम विश्वस्त छौँ। हाम्रो भविष्य सुनिश्चित हुनेमा हामी विश्वस्त।
हामीलाई बोलाउनु भएको हो, नबोलाएको होइन, हामी नगएको हो।
होइन, ऊ भइरहेकै हुन्छ, हाम्रो कुराकानी भइरहेको हुन्छ म्यासेज।
धेरै धेरै धन्यवाद यो समय अनि साथको लागि। जाँदा जाँदै एउटा गीत सुनेर बाई बाई गरिदिनु।
ओके, हाम्रो बसन्त सापकोटाको शब्द सङ्गीत अनि शङ्कर अधिकारी घायलको शब्दको हाम्रो सिम्पल सिम्पल गाउँछ है।
ओहो, Simple simple.
Simple simple कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो। ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो।